Gag Nepal presents The Binaj Show. Title sponsor
The Furniture King, Ekanta Kuna, Lalitpur.
Powered by
Skyworth Home Appliances.
Supported by
F-Cube Cinemas.
Switch Partner,
Makuse.
Skincare Partner,
New Look, Beauty for Life.
Wardrobe Partner,
Sweet Dream Fancy Store.
Makeup Partner,
Karuna's Beauty Parlor.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा। म बिना श्रेष्ठ। कार्यक्रम द बिनाज सोमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक स्पेसल गेस्टका साथ उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ कुनै समयको चर्चित मोडल, नायिका तथा फेसन डिजाइनर क्षितिजा शाक्य। भनिन्छ, लड्नु ठुलो कुरो होइन, लडेर उठ्नु ठुलो कुरा हो। यही भनाइको साक्षी हुनुहुन्छ क्षितिजा शाक्य। उहाँसँगको समय सान्दर्भिक कुराकानी आजको कार्यक्रम द बिनाज सोमा। स्वागत छ हजुरलाई कार्यक्रम द बिनाज सोमा।
नमस्कार। द बिनाज सो स्टुडियो नै एकदम राम्रो लाग्यो हजुरको।
हजुर,
अनि एकदम पोजिटिभ भाइब्स छ।
Thank you so much. सर्वप्रथम त धेरै धेरै बधाई छ यहाँलाई, फाइनली क्यान्सरलाई जित्नु भएको छ।
Thank you, thank you. म लड्छु नै भनेर, मैले क्यान्सरलाई जित्छु नै भनेर म एकदम हाइट भएर फाइट गर्दै, एकदमै फाइट गर्दै मैले क्यान्सरलाई जितेरै छाडेँ।
जिद्दी पनि हुनुपर्दो रहेछ होइन, बाँच्नको लागि म बाँच्छु भनेर।
जिद्दी हुनु पर्यो, तर चाहिने चिजमा जिद्दी हुनुपर्छ। जस्तो कि मलाई क्यान्सर लाग्यो होइन, अब म क्यान्सर लागेर म यतिकै बसेर जिद्दी नगरिकन म डराएर म एकदमै मलाई क्यान्सर लाग्यो भन्दै बसेको भए चाहिँ सायद के हुन्थ्यो होइन। तर म जिद्दी नै भएर म निको पार्छु भनेर जिद्दी भएँ नि, त्यही भएर आजको दिन म तपाईँका यसरी आइरहेको छु, अलिक जिद्दी नै भएर आएको।
यो जिन्दगीको दोस्रो अध्याय भन्न मिल्यो?
दोस्रो अध्याय
अथवा पुनर्जन्म?
हजुर, मेरो अहिले नयाँ जन्म हो।
नयाँ जन्म।
हजुर, नयाँ जन्म। नयाँ जन्ममा मैले पहिलाको जन्ममा धेरै चिज सिकेर अहिले नयाँ जन्ममा चाहिँ एकदम मैले ब्युटिफुल लाइफ पाएँ, ब्युटिफुल फ्यामिली पाएँ, ब्युटिफुल लाइफ पाएँ, ब्युटिफुल हजुरहरू पाएँ, मेरो अडियन्सहरू पाएँ। यति माया गर्नु हुँदो रहेछ, यति माया गर्नुभयो कि यति माया गर्नुभयो, सायद अब त्यो माया चाहिँ अब यति लामो टाइमपछि पनि मलाई बिर्सिनु भएको छैन रहेछ। कतिजनाले चाहिँ बिर्सिनु भएन रहेछ फिल्म लाइनमा भएको भएर, कतिजना चाहिँ अब मेरो कुराबाट इन्सपायर हुनुभएछ होइन। त्यो नै मेरो लागि सबभन्दा ठुलो नै एउटा चुनौती जस्तो भइदियो कि मैले मेरो कारणले गर्दाखेरि चाहिँ कतिजना हाम्रो क्यान्सर पीडित दिदीबहिनीहरू, स्पेसली दिदीबहिनीहरूको आएको छ, दाजुभाइको चाहिँ अलिअलि आइरहेको छ म्यासेज मलाई होइन। उहाँहरूले चाहिँ कतिजना त्यस्तै क्यान्सर पीडित भएर उहाँहरूलाई चाहिँ हिम्मत आयो भन्नुभयो कि एकदमै। अनि मलाई झन् त्यसपछि त फर्स्ट त मेरो कपाल आफूलाई म रुएँ, किन मलाई मेरो कपालले नै त्यस्तो भयो नि त। तर अहिले चाहिँ म एकदम खुसी छु, मेरो कपाल पनि आइरहेछ, यो मायाले नै होला क्या। अहिले चाहिँ त्यस्तो एकदम आफूलाई भित्रबाट एकदम पोजिटिभ इनर्जी आइरहेछ क्या मलाई। अब चाहिँ म केही उहाँहरूको लागि चाहिँ हिम्मत दिने केही काम गर्छु, मेरो प्लानिङ छ।
महिलाको सुन्दरता कपालमा रहेछ त, केशमा रहेछ त?
सुन्दरता भन्ने चाहिँ खास मनमा हो, भित्री सुन्दरता हुन्छ होइन। अब आउटलुकमा चाहिँ म सुन्दरता छुइनँ अहिले चाहिँ।
हुनुहुन्छ।
अहिले चाहिँ मेरो आफूलाई अब कपाल सपाल छैन होइन, अनि अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ, तर अहिले चाहिँ युज टु भयो। अहिले चाहिँ सबैले हिम्मतै दिनुभयो। अब मेरो उहाँ अब अडियन्सहरू भनौँ कि अब के भनौँ होइन, उहाँहरूले अहिले मलाई जुन फिडब्याक दिनुभएको छ, अब मलाई कपाल मलाई केही जस्तो लागेन के, कपाल के होइन रहेछ। मैले उहाँहरूको धेरै माया पाएँ कि। मलाई सुन्दरता, बाहिरी सुन्दरता भन्दा पनि मलाई भित्री सुन्दरतामा उहाँहरूले मन पराउनु भयो होइन। अब आउटलुक पनि भनिराख्नु भएको छ, तपाईँ बोल्ड देखिनु भएको छ त्यो भनेर, तर अब खै थाहा भएन मलाई चाहिँ आफूले आफूलाई चाहिँ यस्तो लुकमा चाहिँ मलाई मन पर्दैन।
तर जसले भनिरहनु भएको छ 100% सही भनिरहनु भएको छ, एकदमै राम्रो देखिनु भएको छ, सुन्दर देखिनु भएको छ। कपाल पहिलो पटक झर्दाको पल कस्तो रह्यो यहाँको?
यस्तो भएको थियो, मलाई सबभन्दा पिरै त्यो परेको थियो कि क्यान्सर त म जित्छु भनेर म जिद्दी नै, हजुरले भन्नुभयो नि म जिद्दी, म वरियरै थिएँ होइन, तर मलाई चाहिँ टेन्सन अब कपाल मेरो झर्छ, किनभने हेरिरहेको थिएँ नि ब्रेस्ट क्यान्सरमा चाहिँ सबभन्दा फर्स्ट नै हाम्रो ब्रेस्ट क्यान्सर हुनेहरूको चाहिँ कपाल झर्छ किमोले। अनि मलाई सबभन्दा टेन्सन चाहिँ कपाल झर्छ भन्ने भएको थियो। त्यसपछि डक्टरले 2 हप्ता किमो चढाएपछि चाहिँ कपाल झर्दै जान्छ भनेर अगाडि नै भन्नुभएको थियो। अनि मैले चाहिँ कि मेरो त एकदम बाक्लो कपाल, अनि मैले चाहिँ सर्ट गर्दै गएँ कि एकैचोटि यत्रो कपाललाई मैले काटेर यत्रो बनाएँ, थाहा पाउनु भएन कसैले पनि, अलिक स्टाइल लुक्स चेन्ज गरेँ। अनि त्यो टाइममा पनि मैले एडहरू बनाएँ, आफ्नै बुटिकको यो लुगाहरूको एड बनाएको थिएँ। अनि त्यसपछि जब दुईवटा पछि किमो पछि मेरो झऱ्यो, एकैचोटि मेरो यो साइडको, मैले सायद राखेको पनि छु होला, यो साइडको मेरो कपाल यति झर्दाखेरि त यति त मेरो प्लेन थियो कि। त्यसपछि आफ्नो मुख हेरेर अनि म बेसमरी रोएँ त्यो टाइममा। मलाई अब मलाई सम्झाउनु भयो मेरो फ्यामिलीले, मेरो हस्बेन्डले सम्झाउनु, मेरो छोरीले सम्झाउनु भयो, बहिनीले सम्झायो जुन। अब त्यस्तो सम्झाउँदाखेरि पनि मैले कन्ट्रोल गर्न सकिनँ कि। त्यसपछि डक्टरको अगाडि पनि म रोएँ, अनि डक्टरले पनि सम्झाउनु भयो, अब त तपाईँको झन् राम्रो आउँछ, यो त के पनि होइन, यो कपाल गइसकेपछि तपाईँको झन् राम्रो आउँछ भन्नुभयो कि। मलाई त्यही भएर डक्टरहरूले पनि हिम्मत दिनुभयो, सबैले हिम्मत दिनुभयो कि। तर एकदम सबभन्दा दुःख लागेको चाहिँ मेरो कपाल झर्दाखेरि, किनभने फेसनै म त्योबाट गर्थेँ, हेयर स्टाइल एकदम चेन्ज गर्थेँ कि म बच्चैदेखि 16 वर्षदेखि नै मोडलिङ गरे हो। अनि त्यतिखेरदेखि एकदम हेयर स्टाइल चाहिँ धेरै चेन्ज गर्थेँ।
क्यान्सर पश्चात जब केस गुमाउनु भयो, पहिलो पटक ऐना हेर्दाखेरि के महसुस भयो?
मेरो कस्तो थियो भने म एकदम हेयर स्टाइल चेन्ज गर्ने फर्स्टमा चाहिँ होइन, मेरो चाहिँ फेसनमा चाहिँ म एकदमै लुगाभन्दा पनि म कपालको हेयर स्टाइल चेन्ज गर्थेँ कि। अनि त्यसमा चाहिँ मलाई धेरै जस्तो कर्ली हेयरहरू मन पर्थ्यो, मेरो विगहरू टन्नै छ, म पोनीटेल विगहरू युज गर्छु होइन। जुन मेरो गेटअप थियो, अब त्यो गेटअपमा एकैचोटि मेरो कपाल नहुँदा म त आमामा डरलाग्दो मान्छे देखाएको थिएँ होइन। त्यो टाइममा चाहिँ ल अब म गएँ, अब मेरो लाइफ कस्तो नराम्रो, म एकदम नराम्रो देखेँ। मान्छे त हेल्थको कन्सियस हुन्छ नि, मलाई चाहिँ त्यो आफ्नो यो फेसन फिल्डतिर भएको भएर हो कि मेरो रूपै आफूलाई कस्तो नराम्रो लाग्यो कि, नराम्रो लागेर अनि मलाई चाहिँ एकदम मन चाहिँ एकदमै दुख्यो। तर मैले के सोचेँ भने ए मेरो अझ यो अहिले त मेरो कलर के हो घरि स्ट्रेट ब्लो ड्राई गरेर मेरो कपाल बिग्रिरहेछ नि, अब त झन् मेरो कर्ली हेयर आउँछ भनेर चाहिँ म एकदम अहिले चाहिँ फेरि एकदम अहिले त यतिकै हिँड्न एक्साइटेड छु कि, तर मान्छेहरूले बाटोमा के भन्छ कि भनेर चाहिँ बाटोमा चाहिँ गर्दिनँ। तर म यतिकै बुटिकमा बस्दाखेरि घरमा बस्दा चाहिँ ओपन बस्छु। अब अलिकति बढेपछि चाहिँ म ओपनै हिँड्छु। मलाई अहिले चाहिँ मेरो आफ्नै यो हेयर चाहिँ एकदम मलाई एकदम मनपर्छ। क्यान्सर भन्नासाथ झ्वाट्टै के याद आयो त? क्यान्सर भन्दाखेरि मलाई चाहिँ 6 महिना मात्रै म बाँच्छु, त्यसपछि म मेरो लाइफ इन्ड त्यो सोचेको थिएँ फर्स्टमा चाहिँ। त्यसपछि मेरो फ्ल्यास पछाडि जाँदाखेरि आफ्नो फ्यामिली, बच्चा फर्स्टमा सोचिन्छ होइन, अनि मम्मी, मेरो हस्बेन्ड, अब मेरो लाइफ गयो, अब मेरो फ्यामिलीको के हुन्छ त्यो सोचेको थिएँ होइन। फर्स्टमा चाहिँ मलाई क्यान्सर भन्दा म बाँच्दिनँ सोचेको थिएँ, तर त्यो होइन रहेछ।
बाँचियो।
बाँच्यो, बाँच्छु अब र बचाउँछु पनि अरूहरूलाई। यस्तै हाम्रो क्यान्सर पीडित जो हिम्मत हार्नुहुन्छ, हिम्मत हुने पनि हुनुहुन्छ होइन, तर जसले हिम्मत हारिराख्नु भएको छ उहाँहरूलाई पनि म बचाउँछु, कोसिस गर्छु। र यसमा चाहिँ कस्तो भने आफ्नो मात्रै will power strong भएर हुँदैन, मेन त स्ट्रङ आफ्नो will power भयो र प्लस यसमा फ्यामिली, अनि आफ्नो फ्यामिली भयो, अनि डक्टरहरू होइन, त्यो पनि एकदम इम्पोर्टेन्ट छ। राम्रो चुज गर्नुपर्छ, त्यसपछि त बाँच्न सकिहाल्छ। यो ब्युटिफुल लाइफलाई त अझै ब्युटिफुल लाइफ बनाउन सकिन्छ।
सोच्नु भएको थियो अहिले फेरि यस्तो रमाइलो राम्रो सुन्दर जीवन पाइन्छ भनेर?
मैले त सोचेको थिएँ, किनभने म सक्थेँ कि ममा त्यति आफूले आफूलाई म खै पहिल्यैदेखि भन्यो कि कन्फिडेन्ट त कन्फिडेन्ट नै थिएँ होइन, किनभने आफूले चाहनुपर्छ होइन, पोजिटिभ थट राख्नुपर्छ, आफ्नो सोचाइलाई चाहिँ एकदम पोजिटिभ राखेर म बाँच्छु, म मेरो लागि बाँच्छु, म मेरो फ्यामिलीको लागि बाँच्छु भनेर सोच्नुपर्छ कि। त्यसपछि इम्पोसिबल भनेको के पनि छैन कि, सबै पोसिबलै हुन्छ।
आज पनि कैयौँ क्यान्सर सर्भाइभरहरू हुनुहुन्छ होइन, उहाँहरूको त आइडल हुनुहुन्छ नि त यहाँ है।
अहिले चाहिँ
कसरी यस्तो हिम्मत वाली बनिरहेछ?
यस्तो भयो, हिम्मतवाली चाहिँ मैले हिम्मतै गरेको थिएँ, मेरो लागि हिम्मत गरेको थिएँ। फर्स्टमा त अब त्यस्तो हुँदाखेरि त आफ्नो लागि सोचिन्छ नि त, मलाई थाहा थिएन कि मैले कति अब टिकटकतिर देखेको हुन्छु नि त के के अब मेरो यस्तो लुक देख्यो भने अब मलाई के भन्ने हो अडियन्सले भन्ने चाहिँ मलाई चाहिँ त्यो मनमा पिर चाहिँ परिरहेको थियो होइन। त्यो टाइममा पिर पर्दाखेरि चाहिँ के भइदियो भने जब मलाई त्यो रेस्पोन्स आयो नि, मैले सोचिनँ कि त्यति माया गर्नु हुँदो रहेछ कि मलाई त्यति, अनि माया पनि भयो र प्लस मेरो वर्डले चाहिँ मैले सुने कोही कोही त सुसाइड पनि गर्न लाग्नु भएको रहेछ कि यस्तै क्यान्सर भएर, फ्यामिलीको टर्चर भएर।
हजुर।
तर जब मैले बोलेको सुने नि, मेरो भोइसमा बनाउनु भएछ हेर्नु है, अब मलाई त थाहा छैन फेरि यस्तो उहाँले के भन्नुभयो मलाई टिकटकमा गएर, दिजु हजुरको त्यो वर्डले चाहिँ मैले बाँच्ने हिम्मत गरेँ भने अब मेरो लागि त्योभन्दा अब त्यसपछि चाहिँ ओहो मैले खास त मैले के बोलेको थिइनँ, मेरो लाइफमा जे ट्रु छ मैले त्यो बोलिरहेको थिएन, तर यति बोलेले नै उहाँहरूले यति हिम्मत गर्नुभयो। माया त छँदैछ एक ठाउँमा, तर उहाँले जुन हिम्मत लिनुभयो यस्तै त्यस्तै दिदीबहिनीहरू कतिजना हुनुहुन्छ होला। एउटा ग्रिसमा के कहाँ हुनुहुँदो रहेछ कि, ग्रिसको बहिनीले पनि मलाई भन्नुभयो दिजु मेरो यस्तै हो, मेरो हस्बेन्डसँग छुट्टै छ, मेरो बच्चा नेपालमा छ, म यहाँ छु, म अहिले यता ट्रिटमेन्ट भइरहेछ, मलाई तपाईँको त्यो हेरेर चाहिँ मलाई एकदमै हौसला आयो भन्नुभयो। त्यस्तै धेरै दिदीबहिनीहरूले मलाई भन्नुभयो, दाजुभाइहरूले एकदमै, दाजुभाइहरूले पनि मलाई जोस हिम्मत, यस्तै तपाईँ त एकदम हिम्मतवाली हुँदो रहेछ, एउटा चाहिँ इन्सपिरेसन रहेछ सबैको लागि भनेर भन्नुभयो होइन। अब मेरो कारणले गर्दा उहाँहरूको लाइफ नै यसरी चेन्ज हुन्छ भने त होइन, मैले केही न केही त गर्नु पर्यो भनेर अब म त्यति साह्रो मलाई त केही एक्सपिरियन्स त छैन, तर कोसिस गर्छु, म कोसिस गर्छु हिम्मत दिने, म जस्तै हिम्मतवाली बनाउने चाहिँ म कोसिस गर्छु।
हजुर। परिवारको साथ, आफन्तको साथ कतिको जरुरत छ?
धेरै जरुरत छ। परिवारभन्दा फर्स्ट इम्पोर्टेन्ट त आफ्नो परिवार, आफ्नो परिवारमा को हुनुहुन्छ अब आमा बुवा हस्बेन्ड आफ्नो बच्चा होइन, साथमा हुनुहुन्छ भने चाहिँ त्यो एकदमै त्यसलाई चाहिँ एकदम स्ट्रङ पोइन्ट मानिन्छ होइन। र आफन्तहरू, त्यसमा चाहिँ मेरो मम्मी, मेरो हस्बेन्ड, उहाँहरू, अरू चाहिँ साथ थिएन, तर त्यही पनि मैले अगाडि बढ्ने कोसिस गरेँ। आज त्यही मेरो आफन्तहरू, त्यही साथीभाइहरू मलाई फोन गरिरहेछ, मैले रिसिभ गरेको छुइनँ, कसैको पनि रिसिभ गरेको छुइनँ कल होइन। किनभने जति म हर्ट भएँ नि, त्यो हर्टबाट कस्तो हुन्थ्यो होला भनौँ न। जुन टाइममा चाहिँ मलाई क्यान्सर भइरहेछ, त्यो क्यान्सर भएको टाइममा त मलाई उनीहरूको साथ चाहिन्थ्यो नि त, तर उनीहरूको साथै आएन नि त मलाई त्यो टाइममा।
हो नि।
म कति रुएँ होला होइन। अब म रुन्थेँ, तर कस्तो भने म मेरो हस्बेन्डलाई देखाउँदिनँ थिएँ, मेरो छोरीलाई देखाउँदिनँ थिएँ कि म बाथरुममा गएर रुन्थेँ, उनीहरूले नदेख्ने गरी रुन्थेँ कि, किनभने म जति रुएँ उनीहरू त्यति रुन्थ्यो नि त, त्यही भएर म रुँदिनँ थिएँ। तर किनभने उनीहरूले जति मलाई हर्ट गर्दै गयो म त्यति बिरामी भए जस्तो मेरो लो इनर्जी लो हुँदै गयो कि। त्यसपछि म उनीहरूसँग टाढा बसेँ कि। आफ्नै ड्याडी भनौँ, मलाई ड्याडीले एकदमै त्यस्तो भन्दाखेरि आफ्नो जन्म दिने बुवाले नै वास्ता गर्नु भएन भने कस्तो हुन्छ भनौँ न, जो कि मलाई एकदम माया गर्नुहुन्थ्यो एकदमै।
है।
जब ड्याडीको सेकेन्ड म्यारिज भयो, आफ्नो ड्याडीको छोरा छोरी भइसकेपछि, किनभने मलाई उहाँले नै त्यस्तो टाढा बनाएर, उहाँको फ्यामिलीले नै टाढा बनाएर मैले ड्याडीको छोरा छोरी भनेको हो, ड्याडीको वाइफ भनेको हो कि। उहाँहरूले मलाई माया गर्नुभएको भए मैले ड्याडीको वाइफलाई पनि मैले मम्मी भन्थेँ होला होइन, ड्याडीको छोराछोरीलाई पनि मेरो आफ्नो भाइ बहिनी भन्थ्यो होला नि, जबकि मेरो भाइ नै खसिसकेको थियो नि।
हो।
मेरो मम्मीको लाइफमा त धेरै ट्रेजेडी थियो नि त, एक्लो मम्मी, सिङ्गल मदर हो नि त मेरो मम्मी। अनि त्यस्तो गर्दाखेरि धेरै मन दुख्यो कि मलाई। तर मैले के सोचेँ, मेरो मम्मी म के हिम्मतवाली, मेरो मम्मी त्यति हिम्मतवाली हुनुहुन्छ कि। मैले इक्जाम्पल मेरो मम्मीलाई नै लिएँ। त्यही भएर म जस्तो भनौँ न, मेरो लाइफमा कति चिज यस्तो ट्रेजेडी छ होइन, तर अरूहरू त अरू क्यान्सर पीडितहरूको लागि त त्यति होइन, क्यान्सर मात्रै भएको होला नि त होइन। त्यो क्यान्सर भनेको के पनि होइन कि, जस्तो कोरोना, त्यो कस्तो कस्तो रोगहरू आयो नि, मान्छेहरू कति मऱ्यो होइन। तर क्यान्सरमा पनि त्यो केयरलेस गऱ्यो भने चाहिँ मर्छ, यदि केयरलेस गरेन भने चाहिँ तपाईँहरूलाई एकदम बाँच्ने चान्स हुन्छ। त्यो पनि तपाईँलाई अब एक्जामिनेसन गरिराख्नुपर्छ क्या आफूले आफूलाई। जस्तो चेस्टमा मैले अस्ति पनि भनेको थिएँ, चेस्टमा यसरी आफूले आफूलाई एक्जाम गर्नुपर्छ होइन। अनि अलिकति सिट्स जस्तो लाग्यो, केही फिल भयो भने तुरन्त चेकअप गर्नु पर्यो, र तुरन्त चेकअप गऱ्यो भने म जस्तो बाँच्न सक्नुहुन्छ कि उहाँहरू पनि। केयरलेस गऱ्यो भने चाहिँ चान्स छैन।
हजुर। पहिलो पटक आमालाई क्यान्सरको कुरा पोखिरहँदाको पल याद छ हजुरलाई?
मैले त भन्न सकिनँ, किनभने मम्मीको म एक्लो छोरी, भाइ थियो, भाइ छैन। मम्मीको लाइफमा त को म बाहेक कोही पनि छैन नि त। मैले भन्नै सकिनँ कि अब मम्मीलाई के हुन्छ। मलाई एकदम टेन्सन भयो। मलाई आफूलाई भन्दा पनि मेरो मम्मीको टेन्सन लाग्यो कि। मेरो हस्बेन्डले भन्नुभयो। त्यसपछि रुनुभयो मम्मी, एकदमै रुनुभयो, एकदमै। त्यो दिन म भुल्न सक्दिनँ। त्यो दिन
आम्ने सामने भएको पल याद छ?
मम्मीलाई, मम्मी बाहिर हो नि त, भिडियो कलबाट चाहिँ गरेको थिएँ। मम्मीको त्यो क्षण चाहिँ म भुल्न सक्दिनँ। जुन दिन मेरो भाइ खस्दाखेरि मम्मी फेन्ट भएर रुनु भएको थियो होइन, त्यस्तै अब मेरो त्यो हुँदाखेरि अब कस्तो भयो होला, भाइ खस्यो पहिला 18 वर्ष अगाडि, त्यो भुल्न सक्नु भएको थिएन अहिलेसम्म। अब अहिले आएर मलाई क्यान्सर हुँदाखेरि मम्मी त अब त्यो सिचुएसन, अब त्यो मैले त मम्मीलाई हेर्नै सकिनँ, मम्मीलाई हेर्न सकिनँ, रुनु भयो अरे बेसमरी। नरु भनेर स्ट्रङ भएर आएको थिएँ, फेरि मम्मीको कुरा न अब
स्ट्रङ नै हुनुहुन्छ
न गाह्रो हुँदो रहेछ।
है?
त्यही भएर कस्तो म आज एकदम स्ट्रङ भएर आएको थिएँ कि म आज रुँदिनँ, म रुन्ने दिदीबहिनीहरू दाजुभाइहरूलाई पनि म आज हँसाएर जान्छु भने, तर के गर्ने, मेरो लाइफमा मेरो मम्मी एकदम मेरो प्यारो हो कि, मेरो मायालु हो मेरो मम्मी होइन। मम्मी त्यो टाइममा रुनुभएको चाहिँ मैले बिर्सिनै सकेको छुइनँ, तर मैले निको पारेँ नि त। आजको दिन मम्मी, मेरो मम्मी क्रिस्चियन हो होइन, त्यहाँ मम्मीको चर्च छ के, त्यहाँनिर सबजनाले, त्यहाँ तबिता दिजु, मलिना दिजु, सबिना दिजु, सबैजना चर्चमा सबैजनाले मेरो डे बाई डे प्रे गरिदिनुहुन्थ्यो कि। अनि मम्मी जहिले पनि भिडियो कल गरेर मलाई हेर्नुहुन्थ्यो होइन। अनि मम्मीहरूको स्याटरडे स्याटरडे के हुन्थ्यो होइन, एकदमै प्रे गरेर प्रे सबजनाले प्रे गरिदिनुहुन्थ्यो कि। अनि त्यस्तै मेरो वर्करहरू मुस्लिमहरू सबैजना बुटिकमा, उनीहरूले रोजा चलिरहेको थियो, उनीहरूले गएर गरिदिन्थ्यो अल्लाहकोमा। अनि हिन्दू धर्म त अब सबैले गरिदिइहाल्छ। अब म आफ्नो मेरो फ्यामिली हस्बेन्डको बुद्धिस्ट, सबैजनाले गरिदिन्थ्यो कि। आजको दिनमा मलाई एक त हिम्मत दिने मलाई भगवान् नै हो कि, सबै भगवान्हरूले मलाई हिम्मत दिनुभयो कि। जो आफन्त थियो मेरो आफन्त भएन, जो पराई थियो मेरो आफन्त भएर आउनुभयो कि। त्यसमा इक्जाम्पलै लिउँ, म यस्तोबाट गुज्रेको थिएँ। अब क्यान्सर भन्दाखेरि कस्तो रोग हो नि त क्यान्सर, अनि एकदम पानी परिरहेको थियो। मलाई मेरो बुढाको पनि एकदम माया लाग्यो होइन, अनि ऊ पनि खै रोइरहेको थियो। हस्पिटल जब hospital cancer hospital, Nepal cancer हस्पिटलमा मेरो ट्रिटमेन्ट भएको थियो। जब हामी त्यहाँ इन्ट्री गऱ्यो नि, मलाई नाम देख्दै डर लाग्यो क्या, नेपाल क्यान्सर हस्पिटल। त्यहाँभित्र छिर्दाखेरि त तपाईँलाई यस्तो पिङ्क यस्तै कलरको पुरा डेकोरेसन गरेको बेलुनले पुरा कस्तो राम्रो थियो कि। त्यो भित्र छिर्ने बित्तिकै मलाई पोजिटिभ भाइब्स आयो कि। अनि जब रिसेप्सनमा गएँ, त्यहाँको सिस्टरहरू यति राम्रो रेस्पोन्स गर्नुभयो कि, जब कि मैले हस्पिटलहरूमा देखाएको छुइनँ कि त्यति यति साह्रो रेस्पोन्स राम्रो गरेँ। म त मेरो हस्बेन्डलाई यो बर्थडे पार्टी हो कि के हो भनेर मेरो त त्यहीँनिर मेरो एकैचोटि फ्रेस भएँ कि म। त्यसपछि जब मेरो ट्रिटमेन्ट अपरेसन गर्नुभयो, डाक्टर कपेन्द्र शेखर अमात्य सर हुनुहुन्छ, उहाँले मेरो चाहिँ अपरेसन गर्नुभएको। अनि उहाँसँग जब मेरो एपोइन्टमेन्ट थियो, उहाँसँग भेटेँ। उहाँसँग भेट्दाखेरि त मेरो ठ्याक्क बुटिक सिफ्ट मात्रै गरेको थिएँ काठमाडौँ मलबाट दरबारमार्गमा। अब इन्टेरियर गर्दा कति खर्च हुन्छ भनौँ न, फाइनेन्सियल भएर पनि टेन्सन हुन्छ नि त। सिफ्ट गरेको छु भर्खर, अब आफूलाई त्यस्तो भयो। त्यसपछि डक्टरलाई मैले, अब डक्टरले चाहिँ 8 महिना जति त 7-8 महिना त लाग्छ तपाईँको ट्रिटमेन्ट भनेर भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भन्नु न फर्स्टमा, अब त्यति साह्रो डक्टरै आफन्त जस्तो भएर आउनुभयो कि मेरो लाइफमा। के भन्नुभयो भने तपाईँ नडराउनु, तपाईँको बुटिक इन्टेरियर गरिरहेको छैन, तपाईँको फर्स्ट कस्टमर म, ल नडराउनु भन्नुभयो। डाक्टर कपेन्द्र शेखर अमात्य सरले मलाई त्यो भन्दाखेरि म सक भएँ कि डक्टरले पनि यस्तो भन्नुहुन्छ भनेर कि। अनि त्यसो तपाईँ नडराउनु, तपाईँको मजाले अपरेसन गर्नुपर्छ, तपाईँको यो पहिलाको अपरेसन जडबाट निकालिसके अझ त्यसलाई म क्लियर गरेर तपाईँको त्यहाँनिर ब्लू लाइट हुन्छ के के मेरो काखीमा गइसकेर चाहिँ मेरो ट्रिपल नेगेटिभ, मेरो चाहिँ breast cancer first stage triple negative, मेरो यहाँ काखीमा गइसकेकोलाई तपाईँलाई त्यो पनि म निकालिदिन्छु, तपाईँलाई म क्यान्सर फ्री गर्छु।
हजुर।
तपाईँ फर्स्टमै आइराख्नु भएको छ, हिम्मत लिनु भन्दाखेरि यति साह्रो मलाई हिम्मत आयो कि उहाँले मलाई यस्तो हिम्मत दिनुभयो कि ओहो नेपाल क्यान्सर हस्पिटलमा यस्तो पनि डक्टर हुनुहुन्छ भने। पछि मेरो उहाँले अपरेसन गर्नुभयो। अपरेसन गरेपछि जब म तपाईँलाई त्यो सबै ग्रुपमा राख्दो रहेछ कि त्यति तपाईँ अहिले यहाँ बस्नु, पछि तपाईँलाई जहाँ बस्न मन लाग्छ बस्नु भन्दाखेरि भरे जब म आँखा मलाई होस आयो नि, त्यसपछि सिस्टरहरूको त्यो ओहो त्यहाँ यति राम्रो के त्यहाँको सर्भिस, त्यहाँको हरेक सिस्टरहरूले पनि सेकेन्ड सेकेन्डमा सोध्नु, त्यो दिमाग घुम्नै नदिने के। त्यसपछि त म त कहाँ जबरजस्ती, पहिला मेरो सी सेक्सन हो दुइटै बेबी, अनि म तपाईँलाई यसरी एक्सर्साइज गरेन भने जिउ कुप्रो हुन्छ भनेर भन्थेँ। त्यस्तै मलाई यो हात चलाएन भने मेरो हात यस्तो हुन्छ भनेर म जबरजस्ती जिद्दी के। त्यसमा पनि म बिस्तारै थेरापी गरोस् नगरोस् बिस्तारै मैले बिस्तारै मुभमेन्ट गर्थेँ, बिस्तारै पाइप समातेर हिँड्थेँ म होइन। अनि त्यतिखेर पनि एकदम राम्रो क्या, अनि साथीभाइहरू एकदम वरिपरि सबैजना त्यो अपरेसन गरेकोहरू सबजना एकदम क्लोज भएको के सबजना त्यहाँनिर। अनि त्यहाँ त खोइ अब घरै आउन मन नलागेको मलाई त्यस्तो मन परायो क्या त्यहाँनिर। त्यसपछि किनभने उहाँहरूले हिम्मत दिनुभयो नि त, त्यहीँदेखि मेरो हिम्मत बढ्दै बढ्दै गयो।
हो।
त्यसपछि मेरो किमोमा अब जस्तो कि डाक्टर कपेन्द्र शेखर अमात्य सरको चाहिँ पार्ट सकेपछि चाहिँ किमोमा पठाइदिनुहुन्छ कि उहाँहरूले किमो सेक्सनमा। त्यसपछि फेरि डाक्टर ब्रिजेश सरकोमा गयौँ। त्यसपछि उहाँले किमोमा यति साह्रो मजाले ब्रिफिङ गर्नुभयो, डाइटदेखि लिएर उहाँको ट्रिटमेन्ट। सबभन्दा गाह्रो किमोमा हुन्छ कि हामीलाई एकदमै गाह्रो हुन्छ त्यो किमोमा चाहिँ उहाँले यति साह्रो कि अब यति फ्रेन्डली भएर कुरा गर्नुभयो कि त्यो किमो पनि मैले इजिली पचाइदिएँ कि, इजिली पचाइदिएँ मैले।
यो दवा भन्दा दुवा पनि काम लाग्छ भने जस्तै केही हुँदैन भनेर यो हौसला दिने मान्छे पनि चाहिने रहेछ।
हजुर चाहिन्छ, त्यो चाहिँ 100% चाहिन्छ। त्यसले गर्दा नि will power बढ्ने हो नि त। मैले आजको दिन मैले कसैलाई गरेर अब मलाई भयो म त भएर पनि मैले पार गरेँ नि त। अब मैले कसैलाई भइरहेको मान्छेहरूलाई चाहिँ मैले यस्तो गर्नु, यस्तो गर्दा यो हुन्छ भन्दा कति will power हुन्छ। अहिले इक्जाम्पल म अहिले रेडिएसन चलिरहेछ मेरो, अब 4वटा मात्रै बाँकी छ, सकिन्छ। क्यान्सर फ्री भए पनि रेडिएसन चाहिँ मेरो, किनभने मेरो ब्रेस्ट काटेको छैन कि, त्यही भएर मेरो रेडिएसन चलिरहेछ। त्यो रेडिएसन बस्दा सबले मेरो इन्टरभ्यू हेरेछ, मतलब पोडकास्ट, तपाईँकोबाट त म यस्तो इन्सपायर भएँ, तपाईँ बिचरा उहाँहरूकै भइरहेछ क्या, अब मै जतिको उहाँ पनि, उहाँहरूको पनि सबै अपरेसन गरेर किमो सकाएर रेडिएसनमै छ।
हजुर।
तर उहाँ र ममा के डिफ्रेन्ट भयो नि, म will power भएर स्ट्रङ भएर म आफूले आफूलाई जिद्दी भएर बसेँ नि त। तर उहाँ चाहिँ अझै पनि डराइराख्नु भएको छ कि। तर जब मैले उहाँलाई इन्टरभ्यू हेर्नु भएपछि उहाँलाई चाहिँ हिम्मत आएछ। अनि त्यसपछि अझै मैले त्यहाँ सम्झाएँ कि अब अघि भर्खर पनि म रेडिएसनबाट यतै आइरहेको छु नि त, रेडिएसनमा एकजना दिदी पनि त्यसरी नै भन्नुभयो, मलाई कस्तो खुसी लाग्यो, अब मलाई केही डर लागेन बहिनी, अब म त सक्छु भन्नुभयो कि। भनेपछि अब हौसला चाहिँ दिनु पर्दो रहेछ।
अलिकति अपवाद हुन सक्छ, मैले प्रश्न राख्नै पर्छ, मर्छु कि भन्ने डर लाग्यो?
हजुर मर्छु कि भन्ने चाहिँ मलाई डर लाग्यो जब मेरो फर्स्ट मोडल हस्पिटलमा भएको थियो। एक्लै गएको थिएँ म रिपोर्ट लिन, किनभने मेरो हस्बेन्डको यता मेरो ससुराको ऊ भइरहेको थियो, के अरे श्राद्ध भइरहेको थियो, जेठो छोरा। एक्लै गएँ म रिपोर्ट लिन, किनभने मलाई केही पनि हुँदैन भनेर गएको थिएँ नि त। म कन्फिडेन्ट भएर गएको थिएँ। डक्टरले तपाईँसँग कोही छ भनेर, कोही छ भन्ने बित्तिकै के भयो डक्टर साहब भन्ने, मैले होइन कोही छ कोही ल्याउनु भन्ने बित्तिकै मलाई क्यान्सर भयो हो भनेर मैले सोधेँ नि त। त्यसपछि चुप्प लागेपछि मैले हो भन्दाखेरि म त पुरै कालो देखेर एकछिन अब म मर्छु भयो नि, मर्छु भन्दाखेरि पछि चाहिँ म होपलेस भइसकेको थिएँ। एकछिनपछि मेरो हस्बेन्ड आउनुभयो अनि मेरो छोरी भन्थ्यो, म उहाँ उनीहरू पो मभन्दा धेरै रुन थालेँ कि। उनीहरू रुएपछि चाहिँ अनि मैले चाहिँ मनमा सोचेँ मर्छु होइन, म क्यान्सरलाई मार्छु, मार्छु मार्छु म क्यान्सरलाई भनेर चाहिँ आखिर मैले मारेरै आएँ नि त। मर्छु होइन कि मार्छु भन्नुपर्छ क्यान्सरलाई।
श्रीमानको साथ चाहिँ कतिको महत्त्वपूर्ण हुने रहेछ?
धेरै महत्त्वपूर्ण, धेरै नै। मैले उहाँको साथ पाएर नै म आजको दिन एकदम खुसी छु कि उहाँको साथ पाएर। तर यो मेरो सेकेन्ड जन्म भने नि, क्यान्सर भएर त मैले सेकेन्ड जन्म पाएँ नि, त्यसपछि मैले हस्बेन्डको साथ पाएँ कि।
हजुर।
पहिला त मलाई मुभी गर्न दिनु भएन, रोकिदिनु भयो, मोडलिङ रोकिदिनु भयो, जब कि मलाई एकदम इन्ट्रेस्ट लाग्ने त्यो चिज हो नि त। सासूको साथ पाएको थिइनँ होइन, सासूकै साथ पाएको थिइनँ मैले एकदमै, अहिलेसम्म पनि पाएको छुइनँ मैले, तर हस्बेन्डको साथ पाएँ। त्यही पनि मैले अब सासूले मलाई मन पराउनु हुन्न, तर मेरो छोरा र नाति, उहाँको नाति नातिनीलाई चाहिँ मन पराउनुहुन्छ नि, तर म कहिले रोक्दिनँ।
मलाई मन नपराए नपराउनु होइन।
एउटा कल कस्तो छ तिमीलाई भेट्ने भएन।
सबैजना आयो, उहाँ आउनु भएन र एकजना साथी आएन, अरू सबैजना आउनुभयो। मैले जो साथीलाई भनेको थिएँ डाइरेक्ट, उनीहरू दुईजनाले त थाहा पाइसक्यो। एकजना चाहिँ आयो, तिमीलाई तँलाई नै भने हो मैले भने होइन, सरी अब यस्तै हो भनेर उसलाई रियलाइज भयो, तर के पनि भनिनँ, ठिकै छ भने होइन। अनि आन्टी आउनुभयो होइन, भन्यो मलाई मतलब छैन, किनभने मैले सेकेन्ड लाइफलाई होइन म किन इगो राख्ने होइन, उनीहरूसँग म किन इगो राख्ने, तर म क्लोज हुन चाहिँ चाहन्न। म त्यो ब्याक टु मेरो लाइफ छ नि त्यसमा गएर म उहाँहरूसँग चाहिँ टचमा चाहिँ बस्न चाहन्न, तर उहाँहरूलाई पनि हर्ट गर्न चाहन्न होइन। म आफ्नो डिस्टेन्समा आफ्नै काममा म बिजी हुन्छु, साथीभाइ पनि लिमिटले राखिरहेको छु होइन। रियलाइज त भयो नि त एटलिस्ट, अब क्यान्सर सरुवा रोग होइन भनेर थाहा भयो मेरो, जुन मैले मेरो आन्टीलाई मैले दोष दिएको थिएँ होइन, दोष त होइन अब गर्नु नै भएको त्यो थियो होइन। उहाँहरूले अब सरुवा रोग त होइन क्यान्सर भनेर लेसन पाउनुभयो। अब मेरो साथीलाई पनि रियलाइज भयो नि त, उसले यस्तो राम्रो गरिरहेको थियो।
ए उहाँहरू चाहिँ रोग सर्छ कि भन्ने डरले भेट्न नआउनु भएको।
हजुर,
7 महिनाको त्यो अवधिमा यहाँले छुटाउनै नहुने नाम सम्झिराखौँ जस्तो अनि कोहीलाई चाहिँ बिर्सिहालौँ जस्तो।
मेरो बच्चादेखिको है स्कुल फ्रेन्डहरू, उनीहरू चाहिँ साथीभन्दा पनि हामी दिदीबहिनीको रिलेसन छौँ। देवी ऊ चाहिँ हङकङमा छ अनि हनी कुवेतमा छ। अनि देवी चाहिँ अलिक बाठो टाइपको छ कि मेरो साथी त्यो। अनि उसले चाहिँ सपना देखेछ एक दिन, मेरो एकदम नराम्रो सपना देखेछ। अनि उसले मलाई कल गर्यो कि, कल गर्दाखेरि म त्यतिखेर मैले क्यापहरू के लगाएको थिइनँ, अनि छिटो छिटो मैले क्याप लगाएर उसको भिडियो कल अन गर्दाखेरि उसलाई डाउट लागेछ कि मेरो जस्तो आइल्यासेस गइरहेको थियो, यो स्वेलिङ जस्तो देखिन्छ नि त फेस। अनि के भयो सन्चो छैन हो भनेर, होइन सन्चो छु भनेर भने। अनि भरे चाहिँ दुईजना साथीले सल्लाह गर्छ, क्षितिजालाई त एकदम त्यस्तो भइरहेको कि बिरामी जस्तो छ, एकचोटि बुझौँ भनेर उनीहरू दुईजनाले फेरि मलाई एकदम ऱ्याक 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 गरेर मलाई सोद्धाखेरि चाहिँ मैले उनीहरूलाई मलाई यस्तो भएको छ भने। अनि उनीहरू यस्तो रुयो, देवी पनि रुयो, हनी पनि रुयो होइन। अब देवी टाइम छैन उसको, हङकङमा एकदम बिजी छ ऊ काममा, अनि कुवेतमा हनी छ, ऊ एकदमै बिजी छ होइन। यस्तो बिजीको सेड्युलमा पनि यिनीहरूले मलाई 1-1.5 घन्टा टाइम दिन्थ्यो कि, म रुँदा सँगसँगै रुन्थ्यो यिनीहरू होइन। अनि मेरो एकदमै भुल्नै नसक्ने, हामी साथीभन्दा पनि एकदम दिदीबहिनीको रिलेसनबाट चाहिँ भुल्नै नसक्ने यिनीहरू दुईजना हो। अनि म एकदम माया गर्छु यिनीहरूलाई। अनि मलाई चाहिँ उसले नै फर्स्ट मेरो पोडकास्टमा चाहिँ उनीहरूले नै रोकेको थियो, नाम नलिकन बेकारमा भनिराख्ने, अरू साथीहरूलाई चित्त दुख्छ भनेर भनेको थियो। तर होइन, मेरो सबै साथी मेरो हाई हेलो फ्रेन्ड त छ नि, मलाई एकदम मन दुखाउने पो दुईजना साथी छ भनेको। हाई हेलो त छ, डिस्टेन्स फ्रेन्डहरू छ, अब मेरो कस्टमरै साथीहरू छ होइन, अरू साथीहरू थुप्रै छ, तर यसमा पनि एकदम मन खाने साथी चाहिँ मतलब देवी र हनी। अब यिनीहरू साथीभन्दा पनि रिलेसन हाम्रो चाहिँ दिदीबहिनीको रिलेसन भयो, हामी स्कुल फ्रेन्ड पनि भयौँ। र अरू मोडलिङको साथीहरू त छ, थुप्रै छ। यिनीहरूले मलाई अब भेट्न आऊ भेट्न आऊ पनि भनिरहेछ अहिले हेरेर होइन। अनि त्यस्तै गरी चाहिँ मेरो युकेमा बहिनी छ। अनि युकेमा बहिनीलाई पनि मैले त्यति यो कुरा खोलेको थिइनँ, किनभने उसले मलाई सानो सानो कुरामा एकदमै टेन्सन लिन्थ्यो कि। उसलाई मलाई अलिकति टेन्सन लिएर मेरो बिजनेसमा लस छ भन्ने बित्तिकै तुरन्त पैसा हालिदिन्थ्यो कि मलाई। अब म दुःखै दिन चाहन्न क्या, किनभने उसले मलाई एकदम माया गर्थ्यो कि। अनि उसले मलाई, मैले भन्यो भने अब त्यत्तिकै त मलाई यस्तो गर्छ उसले, मैले यो कुरा भन्यो भने त उसले मलाई फेरि त्यस्तो गर्छ, मलाई त्यो गर्नु मन थिएन। त्यही भएर मेरो बहिनीलाई पनि मैले त्यो कुरा भनिनँ होइन। ऊ चाहिँ सज्जा हो, युकेमा छ। अनि त्यस्तै गरी मेरो एकजना बाबा दिदी हुनुहुन्छ, पबिना दिदी। पबिना दिदी चाहिँ कस्तो भने एकदम रिजर्भ टाइपको, बाबा गर्नुहुन्छ, मलाई एकदम माया गर्नुहुन्छ बहिनी जस्तो होइन। उहाँले चाहिँ डाइरेक्ट मलाई, उहाँलाई थाहा छ कि मलाई सपोर्ट, फाइनेन्सियल सपोर्ट गरेको मलाई कस्तो कस्तो फिल हुन्छ भनेर थाहा थियो होइन। तर उहाँले यस्तो गर्नुभयो कि इन्डाइरेक्ट रूपमा मेरो हस्बेन्डको चाहिँ सुनचाँदीको बिजनेस हो होइन, उहाँले इन्डाइरेक्ट रूपमा चाहिँ मेरो हस्बेन्डलाई एकदम धेरै बिजनेस दिनुभयो कि त्यो टाइममा एकदमै दिनुभयो। अब यसको मतलब के हो भने यता हस्बेन्डको बिजनेस भयो नि त, फाइनेन्सियल हामीलाई गाह्रो हुँदैन भनेर उहाँले चाहिँ त्यो टेक्निक अप्नाउनु भयो कि। उहाँ चाहिँ मेरो बाबा दिदी हो। त्यस्तै बाबा दिदी, शर्मिला दिजूहरू, सबैजना दिजूहरू चाहिँ मेरो एकदम प्यारो दिजूहरू हुनुहुन्छ। अनि साथीभाइहरू सबै प्यारो छ मोडलिङ फिल्डको सबै, अब मुभी लाइनको पनि सबैजनाले, एक्ट्रेसहरूले, अब मोडलहरूले सबैले मलाई म्यासेज गर्यो, एकदम एकदम एकदमै माया पाएँ मैले। र मेरो स्कुलको साथी देवी र हनी, यिनीहरूले चाहिँ मलाई एकदम, म रुँदा पनि उनीहरू रुयो, मलाई यति हिम्मत दियो यिनीहरू दुईजनाले होइन। अब माइन्ड नगर देवी र हनी, मैले चाहिँ तिमीहरूको नाम लिएँ होइन, किनभने म तिमीहरूलाई जिन्दगी भुल्न सक्दिनँ। मलाई त्यो टाइममा चाहिँ तिमीहरूले एकदमै मोरल सपोर्ट गर्यो। अब यो साथीकोमा चाहिँ अब नसक्ने साथी चाहिँ उनीहरू भयो। एउटा भुल्न चाहने साथीहरू चाहिँ दुईजना,
हजुर, जसको नाम लिन मिल्दैन।
म लिन पनि मिल्दैन, म लिनै चाहन्न उनीहरूको नाम।
अब यसरी साथीको गुण अथवा माया सम्झिरहँदाखेरि ठ्याक्कै साथी चाहिँ कस्तो हुनुपर्ने रहेछ?
साथी यस्तो हो, साथी भनेको हुँदा मात्रै होइन क्या, जुन पढ्छ नि, पढ्दाखेरि फाइनेन्सियल होइन क्या। फाइनेन्सियल त तपाईँलाई ल मसँग छ म गर्छु, यदि मसँग छैन भने त मैले कसरी गर्ने होइन। एउटा मोरल सपोर्टको पनि ठुलो खेल हुँदो रहेछ कि। अब यो टाइममा चाहिँ मलाई एउटा एक वचन मात्रै मोरल सपोर्टमा उनीहरूले मलाई भनेको भए चाहिँ सायद मैले माफ गरिदिन्थेँ होला क्या यो टाइममा चाहिँ। तर गरेन। एकजनाको चाहिँ मलाई फोन आएको आएछ, मैले रिसिभै गरिनँ होइन। एकजना चाहिँ मलाई भेट्नै आयो, तर मैले डाइरेक्ट भने मैले तिमीलाई नै भनेको हो भनेर भने। अब साथी भयो, अब साथी भनेको चाहिँ मर्दा पर्दा एकदम चाहिने चिज चाहिँ। त्यसपछि मैले नोटिस गरेँ कि कतिजना अब सबै म त क्यान्सर पार गरेर आएको नि, मलाई त अनि जिम, म जिम जान्छु अहिले जिम जान्छु, लाइट वेटमा मैले जिम गर्न मिल्छ अहिले। पहिला पहिला त अलिकति मलाई हिप भोल्युम, यो वेस्ट, यो चेस्टको गर्थेँ, अलि वेट उचाल्नु पर्थ्यो कि। अहिले म वेट उचाल्दिनँ किनभने मलाई डक्टरले पर्मिसन दिनुभएको छैन 5 kg ओभरको होइन। लाइटमा मैले गर्दा गर्दै एकजना बहिनी चेन्जिङ रुममा आएर त दिदी भनेर मलाई हग गऱ्यो कि, मतलब कस्तो एकदम ऊ त एकदम एक दिन अगाडि मलाई देखाएर रहेछ पोडकास्टमा, मबाट इन्सपायर भएर उसलाई पनि के बिरामी रहेछ ऊ त्यहाँ जोइन गरेछ हेर्नु न।
ए।
भनेपछि मान्छेलाई हेल्थ कन्सियस पनि हुनुपर्छ भन्ने पनि मैले लेसन अब यसमा चाहिँ अरूले पनि जानोस् भनेर अब त्यो भयो। अब क्यान्सर सर्दैन भन्ने कति चिजहरू थाहा पायो नि त मान्छेहरूले,
मुखैमा बोलेका छन् क्यान्सर सर्छ भनेर नआएको टाइपको, अथवा त्यो एउटा हावभाव।
मुखमा त बोलेको छ नि तर हजुर म अब उहाँले अब जस्तो पऱ्यो तपाईँलाई अब सपोज मलाई एप्पलै दिनुभयो नि त तपाईँले काटेर, अब यसरी दिँदा र यसरी दिँदा फरक छ नि त होइन।
हो नि,
अब फिल, मलाई फिल लाग्यो
त्यसरी दियो।
जस्तो तपाईँले यसरी दिनु र यसरी माया गरेर दिनुमा फरक छ नि त। फिल, मलाई फिल भएको त्यो जो जे फिल हो त्यो ठिक हो कि, मैले त्यो ब्लेम गरेँ होइन कि ठिक हो। अब मैले उहाँले जति त्यो गर्नु, मैले उहाँको पनि दोष होइन, उहाँले न्यारो माइन्डै हुनुहुन्छ होला होइन। अब उहाँले त्यो गर्नु हुँदाखेरि म झन् अब will power बढ्नु सट्टा झन् घट्दै गयो नि त मेरो। अनि मैले मम्मीलाई भनेँ, मम्मी मलाई म अगाडि पढ्न चाहन्न, यदि मलाई निको हुन चाहन्छ भने मलाई कसैलाई फोर्स नगर्नु, मेरो फ्यामिलीलाई, मेरो अरू मम्मीपट्टिको रिलेटिभ्सहरू चाहिँ कोहीसँग पनि भेटिनँ र ड्याडीपट्टिको रिलेटिभ्सलाई पनि मैले कति भनेँ कि मेरो ड्याडीलाई मैले यस्तो भन्दा ड्याडीले वास्ता गर्नु भएन भनेर मैले भनेँ सबैजनालाई। उहाँहरू पनि अब त्यही उ गर्नुभयो होइन, मलाई मतलब
ड्याडीको पनि एक कल फोन आएन।
एकल अहिले झन् इन्टरभ्यू मैले त आउँछ सोचेको थिएँ कि यदि आउनु अब झन् खुसी लाग्यो होला नि त ड्याडीलाई, मेरो ड्याडीलाई धेरै खुसी लाग्यो होला।
हो।
अब ए अब त अब झन् भयो, अब मतलबै छैन भन्ने भयो अनि किन ड्याडीको छोराछोरी छ नि त,
तपाईँ पनि त छोरी हो नि।
अब खोइ होइन रहेछ, भएको भए त फोन गर्नुहुन्थ्यो नि त। यति दुनियाँ रोइरहेछ म मेरो माया, मलाई माया गरेर होइन, सबैले नचिनेको मान्छेहरू रुनु भएको छ भने मेरो त ड्याडी हो नि त, उहाँले त एक कल मलाई हुन्थ्यो नि एउटा गर्नु भएन। अब ठिकै छ, अब ड्याडी त ड्याडी हो होइन, तर उहाँको छोराछोरी रहेछ नि त, म नचाहिने भयो भने मैले पनि वास्ता गरिनँ। मलाई मम्मी भएपछि पुग्छ, मेरो मम्मी नै ड्याडी हो।
हजुर, ड्याडीको लागि केही छ म्यासेज?
ड्याडीको लागि म्यासेज, ड्याडीको लागि thank you daddy, तपाईँले धेरै माया गर्नुभएछ होइन, मैले देखेँ तपाईँको माया, देखेँ, एकदमै देखेँ। अब यस्तो रहेछ, अब बच्चा बेलाको माया र अहिलेको मायामा चाहिँ आफ्नो जन्म दिने बाउमा पनि यति चेन्ज देखेँ, सोचे पनि थिएन, मैले सोचे पनि थिएन कि। र म अगाडि पनि पढ्न चाहन्न, ड्याडीको अगाडि पनि पढ्न चाहन्न, मेरो मम्मी नै मेरो लागि ड्याडी हो। मलाई तपाईँलाई नि कस्तो हुँदो रहेछ भने नि, पहिला केही नहुँदाखेरि छुट्याउँदाखेरि केही हुँदैन रहेछ कि। अब म नर्मल, मेरो लाइफ नर्मल जिराख्दाखेरि मलाई छुट्याउँदा मलाई केही पनि हुँदैन थियो कि। मैले दसैँतिर फोन गर्थेँ ड्याडीलाई पहिला पनि, त्यस्तो इग्नोर कति गरिसक्नुभयो ड्याडीले, मतलब फोन ड्याडीको घरि छोराले लिइरहेको हुन्छ, घरि छोरीले लिइरहेको हुन्छ, नदिने के फोनै। अनि ड्याडी बिजी हुनुहुन्छ यहाँ त्यहाँ भनेर भन्थेँ, ल म साँच्चीकै बिजी होला भनेर भन्ठान्थेँ कि मैले, फोनै नदिने। अनि ड्याडीले कल ब्याक नगर्ने कि, फोन त देख्नुहुन्थ्यो होला नि त, कल ब्याकै नगर्ने कि ड्याडीले। अनि त्यसपछि मैले कति ट्राई गरेँ ड्याडीलाई भेट्न, कति कोसिस गरेँ, अह ड्याडी आउनु भएन होइन। त्यो चाहिँ नर्मल लाइफ हुँदाखेरि मेरो, मलाई त्यतिखेर क्यान्सर भएको थिएन, आजभन्दा मैले अगाडि अब कति एक वर्ष अगाडिको कुरा।
हजुर। उम्,
अनि कति ट्राई गरेँ, अनि ल अब होस् भनेर मेसेन्जरमा चाहिँ एक दुईचोटि आउनुभयो, मेरो आर्ट गर्नुभएको रहेछ क्या, ब्याकमा देखाउनु भयो मेरो फोटो।
उम्,
अनि म नि खुसी भएँ, ए मेरो आर्ट गर्नुभएको रहेछ ड्याडीले भनेर म नि कस्तो खुसी भएँ कि मेरो माया त लाग्दो रहेछ नि त ड्याडीलाई भन्ने फिल भयो। तर खोइ किन आर्ट गर्नुभयो, यस्तो माया नलाग्ने रहेछ ड्याडीलाई, मलाई किन आर्ट गर्नुभयो, त्यहाँ आर्ट गरेर राख्नुभयो। अहिले चाहिँ त्यो फिल भयो। जब त्यो टाइममा चाहिँ कति चिजहरूमा मलाई छुटाउनु भयो, मैले नर्मल लिँदै मैले ड्याडी भन्दै फोन गर्थेँ होइन, यति राम्रो कुरा गर्नु हुँदैन थियो। जब अहिले क्यान्सर भएपछि यस्तो गर्नुभयो नि, त्यसपछि चाहिँ धेरै मन दुख्दो रहेछ, धेरै नै।
उम्,
किनभने मैले जन्म दिने बच्चा हुन्छ नि, अब अलिकति सानो लडेर घाउ हुँदाखेरि पनि त कस्तो डर लाग्छ नि त, कति माया लाग्छ नि त आफ्नो बच्चाको।
उम्,
तर ड्याडीलाई त मेरो माया नलाग्ने रहेछ नि त।
उम्,
मैले सुनेको थिएँ ड्याडीले आफ्नो छोरीलाई एकदम माया गर्नुहुँदो रहेछ, आफ्नो छोरालाई आफ्नो एकदम माया गर्नुहुँदो रहेछ, किनभने मेरो भाइ त छैन, अब ड्याडीलाई सम्पत्तिको डर लाग्या हो कि अंश माग्ने हो कि भन्ने त्यो हो कि डर होला क्या ड्याडीलाई, केही चिजमा डर होला क्या ड्याडीलाई।
उम्, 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 उम्।
त्यही भएर
बाध्यता हुन सक्छन्।
अब बाध्यता त आफ्नो बच्चाको लागि के बाध्यता हुन्छ भनौँ न, होइन?
त्यही त।
अब ड्याडीले चाहिँ अब खास चाहिँ माया, अब माया नै उतातिर गइदियो कि ड्याडीलाई, मतिर के पनि भइदिएन।
उम्, उम्,
र अर्को सेफ साइड चाहिँ त्यही हो, ड्याडीले अब के भन्ने सम्पत्ति नै हेरे जस्तो लाग्यो अहिले।
उम्,
त्यहीलाई चाहिँ त्यो चिजमा त डर होला नि। अब सुनेको थिएँ मैले क्यान्सर भएपछि चाहिँ साथीभाइहरू टाढा हुन्छ, रिलेटिभ्स टाढा हुन्छ भनेर, के कारण पैसा माग्छ भनेर हुन्छ नि त, त्यस्तो हुँदो रहेछ।
उम्, उम्, उम्।
अहिले मैले सुनिरहेको छु कि
यो त मान्छे चिन्ने अवसर पो भएछ।
हजुर किनभने ड्याडीको विचारमा चाहिँ त्यो होला, यो चिजमा चाहिँ मलाई मेरो हस्बेन्ड र मेरो मम्मीले कमी नै गर्नुभएको छैन नि त, होइन?
उम्,
त्यो चिज ड्याडीलाई थाहा छैन होला, उहाँलाई चाहिँ यही होला, सेफ साइड हुनु भएन कि।
उम्, उम्,
अब म त को को जस्तो लाग्यो नि त ड्याडीलाई।
उम्। बाँच्नको लागि कति मूल्य तिर्नु पर्यो? साधारण भाषामा भन्नुपर्दाखेरि क्यान्सरलाई जित्नको लागि उपचार जति गर्नुभयो 7 महिना, कति जति खर्च लाग्यो?
आउँछ टर्दै जान्छ होइन, त्यसमा चाहिँ अब सेफ साइड बस्नु पऱ्यो, किनभने त्यो सिचुएसन आउन दिनु हुँदैन कि।
उम्,
त्यही भएर अगाडि नै जाँच गर्नुपर्छ क्या हामीले, अगाडि जाँच गर्नु, यो खर्च, यो क्यान्सरमा गएर यो खर्च गर्ने चिजलाई चाहिँ टाढै बस्ने के, अगाडि जाँच गर्ने, आफ्नो जाँच गर्ने, त्यो खर्चतिर नजाने, त्यो सोच्नु पनि भएन होइन।
उम्, उम्, उम्,
र कस्तो भने बाँच्नको लागि यति खर्च भन्ने चाहिँ हुँदैन, बाँच्नको लागि चाहिँ आफूले आफूलाई चाहिँ एक्जाम लिइराख्नुपर्छ, त्यो सिचुएसनै आउँदैन होइन, त्यस्तो सोच्नुपर्छ।
उम्, उम्।
खर्च गरेर बाँच्यो भनेर सोच्नु हुँदैन।
अब एकातिर पैसा भने केही होइन भन्ने भाष्य यहाँले बोल्नुभयो होइन, अर्कोतिर त्यही पैसा नभएर उपचार गर्न नपाएकाहरू धेरै हुनुहुन्छ क्या, किनभने एकदमै खर्चालु महँगो उपचार हो क्यान्सर भनेको।
हजुर छ छ हजुर हो
कतिको घर जग्गा सबै बेचेर उपचार गर्दा गर्दै मान्छेलाई पनि बचाउन सकिँदैन होइन।
हजुर हजुर
यस हिसाबले पैसा केही होइन भन्न सकिन्छ, सकिँदैन?
होइन होइन, पैसा भनेको केही होइन, तर फेरि सबै चिज हो होइन। पैसा यसमा त फाइनेन्सियल एकदम इम्पोर्टेन्ट छ क्या।
हो।
तर कस्तो भने म अहिले जुन हिम्मत दिन्छु भनेर आइरहेको छु नि, झन् यो पैसाको बारे बोल्यो भने हिम्मत जान्छ क्या। त्यो भएको त्यो सिचुएसन आउन नदिने कि।
उम्,
त्यो यदि सपोज त्यो आइहाले पनि अब कतिजनाले अहिले डोनेसनहरू मागिरहेछ, त्यो मागेछ, त्यो एउटा राम्रो वे हो होइन।
उम्,
अनि त्यसपछि अर्को के हो भने फेरि डोनेसन मात्रै माग्ने बस्ने होइन कि, मैले कतिजना अलिकति अब जस्तो मै जतिकै चल्ने अलिक तगडा खाले पनि देखाएको छु नि त, त्यस्तो मान्छेहरू पनि डोनेसन मागिरहेको छ कि, माग्नु हुँदैन क्या।
उम्, उम्, उम्,
जस्तो म एकतिर मैले गरिरहेको छु नि त काम, भनेपछि एकतिर काम गरिरहेको छु, एकतिर मेरो ट्रिटमेन्ट भइरहेको छ, त काम भने आफ्नै काम पनि होइन, अब बिस्तारै हल्का फुल्का केही गर्न सकिन्छ होइन।
उम्,
र अर्को कस्तो भने फाइनेन्सियल त एकदम इम्पोर्टेन्ट छ, यसमा सरकारहरूले पनि दिनुभएको छ होइन, सरकारहरूले त्यो पनि आफूले युज गर्नु पर्यो, त्यो त पाएको अपर्च्युनिटी हो होइन, त्यो युज गर्नुपर्छ।
उम्,
र सक्छ, आफूले सक्छ भने तपाईँलाई किमो दिँदाखेरि त्यस्तै 7-8 दिन चाहिँ अलिक गाह्रो हुन्छ, त्यसपछि अलिक सजिलै हुन्छ, त्यसमा हल्का फुल्का कामहरू गरे पनि भयो होइन।
उम्, उम्,
यदि होइन रेस्टै गर्नु पर्यो भने पनि तपाईँलाई फ्यामिलीको सपोर्ट चाहियो।
उम्, हो,
र आफन्त, म एउटा के भन्छु भने आफन्तहरू साथीभाइहरू डराउनु हुँदैन क्या।
उम्,
कसैलाई पढ्दाखेरि त नसक्नेहरू हुन्छ नि, बिचराहरू कति नसक्नेहरू हुन्छ, उहाँहरूलाई होइन त्यस्तो यस्तो भयो भने स्वात्त छोड्नु हुँदैन, किनभने सेकेन्ड लाइफ उहाँले पनि कमाउन सक्नुहुन्छ होला नि त होइन।
हो, उम्, हो,
त्यस्तै गरी मैले पनि अलिक के सोचेँ भने अब हो उसमा ट्रिटमेन्टमा जान्छ होइन, तर कस्तो भने अब पछि गएर चाहिँ मैले एउटा प्रोफिट अर्गनाइजेसन मैले दर्ता गरेको छु, नन प्रोफिट होइन, प्रोफिट अर्गनाइजेसन। त्यसमा चाहिँ मलाई पनि पैसा चाहियो कि, मलाई पनि पैसा चाहियो र मैले उहाँहरू जस्तोलाई पनि, उहाँहरू जस्तो अब दिन दुखे जसले चाहिँ एफोर्ड गर्न सक्नुहुन्न उहाँहरूको लागि पनि मैले गर्ने।
हजुर।
त्यो चाहिँ कस्तो भयो भने जस्तो मैले बुटिक, मेरो बुटिक छ, मैले त्यहाँबाट काम गर्छु, सर्टेन पर्सेन्ट म डोनेसनको लागि छुट्याउँछु। त्यस्तै म किमो हुँदाखेरि मैले बुनेँ कि, त्यो बुनेर मैले सर्टेन अहिले पनि खसालिरहेको छु कि 100 आउँछ कि 50 आउँछ कि। त्यस्तै मैले त्यसमा रबर ब्यान्ड छ, थैली छ। थैली चाहिँ कस्तो छ भने मेरो कटिङ पिसहरू उब्रिन्छ, टुक्रा कपडाहरू हुन्छ नि, त्यो एकजना आमालाई दिन्छु कि, उहाँ आमाले बनाउनुहुन्छ अनि उहाँ आमासँगै म किन्छु क्या त्यो चिज।
हजुर।
त्यही चिज जुन मसँग लानु भएको छ उहाँलाई फेरि कति प्रोफिट राख्नुहुन्छ उहाँले, म किन्छु, किनभने उहाँलाई पनि भयो नि त सर्भाइभ, उहाँको लाइफमा पनि सर्भाइभ भयो र त्यही चिज मैले बेचेँ भने क्यान्सर पीडितहरूको लागि पनि भयो नि त। त्यो जम्मा गर्दैछु कि अहिले चाहिँ। अब त्यो मलाई टाइम लाग्छ किनभने म पनि भर्खर निको भइरहेको छु, अब मलाई एकैचोटि प्रेसर लिएर काम गर्नु हुँदैन, अनि त्यही भएको भएर अलिक जम्मा गरेर म चाहिँ गर्छु।
त्यो 7 महिनाको अवधि कतिको आत्तेस लाग्दो भयो यहाँको लागि?
हजुर, आत्तेस लाग्यो नि, म घरै नबस्ने मान्छे, काम काम भनेर बस्ने मान्छे होइन, म त घर बस्नु पर्दा त बौलाएँ, एकदम बौलाएँ। 8 दिन चाहिँ म सुतेरै बस्थेँ, किनभने निन्द्रा लाग्थ्यो कि किमो चढाएपछि दुख्थ्यो, कस्तो पेन हुन्थ्यो, गाह्रो हुन्थ्यो, विक हुन्थ्यो होइन, म सुत्थेँ। त्यसपछि एकदम फ्रेस हुन्थ्यो कि, फ्रेस हुँदाखेरि म काम 4-5 दिनपछि फ्रेस भएपछि फेरि डक्टरले त निक्लिन पर्मिसन दिए हुँदैन नि, त्यो टाइममा बुन्थेँ अनि टाइम पास गर्थेँ, फिल्म हेर्न सक्दिनँ थिएँ, त्यस्तो के मलाई अलिकति गाह्रो हुन्थ्यो होइन। एकदम एकदम आत्ते नै गयो त्यो 7 महिना त। अहिले मैले कसरी thank God हुन्छु कि कसरी मैले काटेँ भनेर कि, मलाई त्यस्तो गाह्रो भएको थियो 7 महिना काट्नु चाहिँ।
सबैभन्दा बेसी धेरै मिस हुने चाहिँ के भयो?
मलाई
हजुर।
मिस चाहिँ त्यो टाइममा अब म फेरि अब कस्तो काम गरिराख्ने मान्छे होइन, अब मैले ला पहिलाको जस्तो गरेर काम गर्न सक्छु कि सक्दिनँ भने त्यो क्षणहरू चाहिँ मेरो मिस भयो कि। गिटार बजाएर कहिले टिकटक बजाउँदै, टिकटकमा आउँथेँ गिटार बजाउँदै, साथीहरूसँग फन गरिरहेको हुन्थेँ होइन, त्यही मेरो बिजनेस सर्कलहरूसँग काठमाडौँ मलमा। त्यो क्षणहरू चाहिँ मेरो आउँदैन कि जस्तो लाग्थ्यो कि, तर होइन रहेछ, ल्याएँ मैले त्यो क्षण। अब फेरि आउँछु म गिटार बजाउँदै अलिक बिस्तारै। अनि अर्को चाहिँ कस्तो भने तपाईँलाई जुन मैले लाइफ पछाडिको लाइफमा मैले जुन गरेँ नि, कति चिजहरू चाहिँ अब हुन्छ नि, कति चिजहरूमा चाहिँ मलाई धेरै पीडाहरू थियो, त्यो चाहिँ मैले सब भुलेर आउँदाखेरि चाहिँ अहिले म एकदम फ्रेस छु, आफूलाई एकदम फ्रेस फिल गरिरहेको छु कि अहिले।
त्यो 7 महिनाको अवधिभर यहाँले हाइड गर्नुभयो है, मलाई क्यान्सर लाग्यो अथवा म यो चरममा छु, यो गर्दैछु, यति मेरो उपचार भइरहेको छ भनेर केही पनि अपडेट दिनु भएन, किन गुमनाम?
हजुर, गुमनाम भएको कारण चाहिँ त्यही मैले अघि भने नि हजुरलाई, त्यो जुन मेरो फ्यामिलीले छिछि र थुतु गर्यो होइन, फ्यामिली मतलब आन्टीहरूले मलाई आन्टीले त्यस्तो गर्नुभयो, साथीभाइले नै, मेरो क्लोज फ्रेन्डले नै त्यस्तो वास्ता गरेन भन्दाखेरि यिनीहरूले त मेरो यति साह्रो, अब मेरो आफ्नो भनेको मेरो हस्बेन्ड र मेरो मम्मी, मेरो बच्चा बाहेक कोही पनि भइदिएन नि त। अब यिनीहरू यति क्लोज मान्छेले जसलाई कि मैले ज्यान दिन्छु होइन, जो कि मेरो आफ्नो छ, उहाँहरूले नै मलाई यस्तो गर्नुहुन्छ भने अरूले मलाई के गर्छ, मलाई छिछि र थुतु गर्छ, म त झन् म त्यो ठाउँमा त्यो उसमा चाहिँ म पुग्दिनँ नि त भन्ने मलाई भयो कि। अनि त्यसपछि म सबजनासँग हाइड भएँ। अनि हाइड हुँदा हुँदै मैले के सोचेँ भने म क्लिप्स त लिइरहेको छु, त्यो टाइमको म क्लिप्स लिन्छु, पछि म हिम्मत दिन्छु भनेर मलाई पहिले नै त्यस्तो थियो कि जब म बाँच्छु भनेर म त्यो हिम्मत लिएर अगाडि बढाएको थिएँ नि त, त्यो टाइमदेखि चाहिँ मैले पछिको लागि चाहिँ म अरूलाई पनि बचाउँछु, यो हाइड एकैचोटि ब्लास्ट गर्छु अनि म अरूलाई बचाउँछु भन्दाखेरि आज टचवुड आजको दिनमा कतिजनालाई हिम्मत आयो, कतिजनालाई होइन, उहाँहरूको हिम्मतले झन् अहिले त म हेर्नु न fresh day by day fresh भइरहेको छु कि, मलाई झन् हिम्मत बढ्दै गइरहेको छ।
हो।
मैले उहाँहरूलाई हिम्मत दिएँ होइन कि उहाँहरूले चाहिँ मलाई हिम्मत दिनुभयो, एकदमै हिम्मत दिनुभयो उहाँहरूले मलाई, झन् म एकदम बलियो हुँदै गएँ कि। अब एक्सर्साइज गर्दा गर्दा म त वेट थप्पो कि भन्ने भन्ने फेरि डक्टरको कुरा सम्झेर
यो स्ट्रङ हुने माध्यम अथवा केही तत्त्व छन्?
हजुर। यस्तो स्ट्रङ हुने चाहिँ फर्स्टमा चाहिँ आफ्नो मनलाई चाहिँ स्ट्रङ बनाउनुपर्छ। त्यो मनलाई कसरी स्ट्रङ बनाउने? मेडिटेसन। अब मेडिटेसन उकुस मुकुस हुन्छ क्या, फर्स्ट टाइम त मेडिटेसन बस्दा सबैलाई त्यो हुन्छ नि, तपाईँहरूले केही गर्नु पर्दैन कि, खालि अहिले मैले हजुरलाई पनि मैले भन्दैछु, बिनाजीलाई पनि, जस्तो आँखा चिम्लिने एकछिन एकदम स्पाइनल कर्ड स्ट्रेट गरेर लामो लामो सास फेरेर 5 मिनट मात्रै ओम गर्दै स्पाइनल कर्डबाट सर्कल यहाँनिर खालि ओम गरेर तपाईँले 20 टाइम्स मात्रै यतिकै गर्नु त एकछिनपछि तपाईँ आँखा खोल्नु त यति फ्रेस हुन्छ। त्यो फ्रेस इनर्जी तपाईँको पोजिटिभ इनर्जी आइरहेको हुन्छ नि त। नेगेटिभ तपाईँको दिमागमा आएको जति सबै किनभने खाली हुन्छ। जुन ओम भनेर आउँछ यहाँनिर हामीले पुऱ्याउँदाखेरि ब्याकबाट लामो सासबाट पुऱ्याउँदाखेरि तपाईँले 5 मिनट गरे पुग्छ, फ्रेस हुनुहुन्छ कि। त्यो फ्रेसले नै तपाईँलाई एकदम के भन्ने अब स्ट्रङ बनाउने हो कि तपाईँलाई पोजिटिभ एनर्जी आउने हो कि भित्रबाट, त्यसपछि एकदम फ्रेस हुन्छ कि will power strong भएर जान्छ। अनि त्यो नै मैले यो आफ्नो आफूले आफूलाई युज गरेँ, आफूले आफूलाई नै।
अघिदेखि हामीले भनिरहेछौँ दोस्रो जिन्दगी पाउनु भएको छ यहाँले, यहाँको दोस्रो अध्याय सुरु भएको छ होइन? यस हिसाबले पहिलो अध्यायमा छुटेका अथवा कमी कमजोरी भन्दा अहिलेको अध्यायमा, अहिलेको नयाँ जीवनमा के नयाँ उपलब्धि अथवा के नयाँ चिज पाउनु भएको छ?
चान्स भनेको एकचोटि आउँछ होइन।
हो।
मेरो चाहिँ कस्तो भने मलाई एकदम सानैदेखि मुभीमा इन्ट्रेस्ट। म क्लास 7 हुँदाखेरि पर्खाल भन्ने सिरियल गरेको थिएँ, अझै पनि मान्छेहरूले चिन्नु हुँदो रहेछ मलाई, एकदम माया गर्नुहुन्छ त्यो सिरियलमा होइन, त्यो सिरियलको नाम उ गरेर होइन। त्यसपछि मलाई खै मेरो ब्लडदेखि नै मलाई एक्टिङ भनेर मलाई गर्न मन लाग्यो होला कि। अनि त्यसपछि म जब मुभीमा आएँ अनि मलाई त गर्नै दिनु भएन। जुन टाइममा म पिक लिन्थेँ कि मलाई अफरहरू आयो त्यो टाइममा मेरो हस्बेन्डलाई मन पर्दैन थियो अनि उहाँले गर्न दिनु भएन होइन, रोकिदिनु भयो। त्यो चिज चाहिँ मैले मिस गरेको थिएँ। अब त्यो टाइममा थियो नि त म एकचोटि पिकमा जाने त्यो टाइम, अब त्यो चाहिँ ब्याक हुँदैन रहेछ होइन। अब जुन अहिले आएर चाहिँ अब मैले एउटा जापानिज हुनुहुन्छ, उहाँले चाहिँ मलाई फेसन कोरियोग्राफर पनि हो म, फेसन सोको लागि चाहिँ मैले युकेमा मलाई अस्ति लास्ट इयर मैले गर्दा उहाँले मेरो कोरियोग्राफी एकदम मन पराउनु भएको भएर यसपालि चाहिँ युकेमा थियो। जुन त्यो टाइममा अक्टोबरमा उहाँ नेपाल आउनु भएको थियो, उहाँले मलाई भेट्नुभयो। अब टाइम हुन लाग्यो, उता ट्रेनिङ दिनु जानुपर्छ भन्दाखेरि पहिला चाहिँ ओके गरेको थिएँ नि त मैले, तर मलाई क्यान्सर भइसकेको थियो नि त।
हजुर हजुर।
अनि मैले उहाँलाई भनेँ, जापानिज निकाइदो हुनुहुन्छ उहाँ, डाइरेक्टर पनि हो, एकदम राम्रो फोटोग्राफर पनि हो जापानको। अनि उहाँसँग मेरो मिटिङ भयो। अनि मैले सिधै उहाँलाई के भन्यो भने मलाई अरू केही होइन, म जान सक्दिनँ, मलाई क्यान्सर भइरहेछ, म जान मिल्दैन, डक्टरले मलाई पर्मिसन दिएको छैन, तर म एउटा डकुमेन्ट्री बनाउन चाहन्छु, त्यो डकुमेन्ट्री चाहिँ मैले मेसेज दिन चाहन्छु, म आफै एक्ट गर्छु त्यसमा। मैले फेरि हस्बेन्डको पर्मिसन ल्याएको छैन, हेर्नु है, म आफूले आफूलाई जिद्दी गरिरहेको छु, म एक्ट गर्छु त्यसमा चाहिँ।
हजुर।
मैले चाहेको थिएँ मुभी, मलाई डकुमेन्ट्रीको लागि स्पोन्सर गरिदियो। मैले सिधै डाइरेक्ट उहाँसँग चाहिँ त्यो कुरा गरेँ, मलाई चाहिँ यदि सक्छौ भने म एउटा क्यान्सर पीडितको लागि चाहिँ, फेरि उहाँ सोसियल वर्कर पनि हो होइन, अनि मलाई चाहिँ यसरी डकुमेन्ट्री बनाएर म चाहिँ एउटा क्यान्सर पीडितको लागि चाहिँ म गाउँ गाउँमा गएर यसरी डकुमेन्ट्री बनाउन चाहन्छु, मलाई त्यसको लागि चाहिँ स्पोन्सर गरिदिनु भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यसो त होइन, म एउटा मुभी कि सर्ट मुभी नै बनाउँछु, त्यसमा चाहिँ तिमी प्ले गर, मेरो टिमै ल्याउँछु जापानबाट भन्नुभयो।
हजुर।
अनि त्यो जुन मेरो रोको जस्तो यस्तो गरेको फोटो थियो नि, हो त्यो चाहिँ उहाँको सुट हो कि, त्यो चाहिँ मुभीकै हो, मलाई क्यान्सरै भयो हो, तर मेरो रियल स्टोरीमा चाहिँ उहाँले बनाउनु खोज्नु भयो नि त।
हजुर। ए।
अनि त्यसको लागि चाहिँ डक्टरले चाहिँ अब 8 महिनाभन्दा त अगाडि मलाई चान्सै छैन, अब मलाई अब मेरो ठ्याक्कै अलिक कम्प्लिट भयो नि, मैले तुरन्त पनि सुटिङ गर्न मिल्दैन किनभने धपेटी हुन्छ नि त, त्यसको लागि चाहिँ अलिकति टाइम छ। अनि मैले मेरो बुढालाई भनेँ, अब डर त लाग्यो मलाई, उहाँलाई मनै पर्दैन। अनि मैले चाहिँ बुढेसकालमा म मुभी गरौँ भनेर मैले सोद्धाखेरि गर तेरो इच्छा भन्नुभयो अहिले।
अहिले चाहिँ?
अब तर त्यो मेरो जुन जुन टाइममा मैले गर्न चाहेको थिएँ नि त त्यो टाइममा पाइनँ नि त। अब अहिले गरेर त के गर्ने, त्यो एउटा मिस गरेँ मेरो पास्ट लाइफमा चाहिँ। तर डकुमेन्ट्रीको लागि चाहिँ म कोसिस गर्छु, चाहे म स्पोन्सर कम्पनीको स्पोन्सर गरेर भए पनि म डकुमेन्ट्रीहरू चाहिँ बनाउँछु, आफै पनि प्ले गर्छु। त्यो एक्टिङ चाहिँ मलाई एकदम गर्ने, भित्रबाट गर्ने सोख छ क्या।
हो, यहाँले भन्नुभयो जस्तो अब त्यो एक्टिङको किरा त मर्दैन नि त होइन?
मर्दैन, मरेको छैन मेरो त।
हजुर। अब फिल्म खेल्यो भने डिभोर्स गरिदिन्छु भन्नुभयो अरे होइन त हस्बेन्डले पहिला पहिला।
पहिला पहिला हजुर,
अब अहिले आएर पछुतो हुन्छ त?
त्यतिखेर चाहिँ पछुतो हुन्थ्यो है मलाई, जब यो मलाई क्यान्सर लागेन नि त्यतिखेरसम्म मलाई मेरो बुढाले मलाई फिल्म खेल्न दिएन, सबैले के तिमी कस्तो राम्रो आर्टिस्ट किन छोडेको भनेर भन्नुहुन्थ्यो क्या त्यो टाइममा।
हो हो।
अब अनि मलाई चाहिँ के अरे, मलाई मेरो बुढाले गर्दा फिल्मै खेल्न दिनु भएन, मेरो यस्तो यस्तो भनेर भन्थेँ। तर आजको दिनमा आएर चाहिँ मैले फिल्म जुन मैले त्यो फिल्म छोडेँ, मैले मेरो हस्बेन्ड चुज गरेँ नि, मैले धेरै राम्रो गरेको छु कि, किनभने मैले फिल्म लाइन चुज गरेको भए सायद मलाई क्यान्सर लागेको भए मलाई साथ दिने कोही पनि हुँदैन थियो होला कि, हो कि भन्नु न, साथ दिने त कोही पनि हुँदैन थियो नि। तर आजको दिनमा मैले फिल्म लाइन छोडेँ, पछुतो थियो, तर मलाई लाइफ बचाउने त मेरो हस्बेन्ड नै भयो नि त आजको दिनमा, मलाई लागेन। तर अहिले बुढेसकालमा चाहिँ फिल्म खेल्न दिनु भइरहेको छ। अब आफै डकुमेन्ट्री, अब आफैले स्पोन्सर खोज्यो, डकुमेन्ट्री बनायो कम्पनीबाट होइन, अनि फेसन सोहरू गर्ने, त्यो गर्ने चाहिँ म गर्छु।
जिन्दगी यति धेरै उतार चढाव छन् यहाँका होइन? ल भोलिको दिनमा फिल्म बन्यो होइन, टाइटल के राख्दा ठिक होला?
हजुर, टाइटल।
हजुर
तर मलाई अहिले यस्तो लाग्छ कि मेरो फर्स्ट मुभी घाम छाया, मेरो लाइफै घाम छाया भएर गएको थियो नि त।
हजुर
अहिले घाम छाया भयो नि त, जस्तो कि घाम भयो, घरि छाया भयो, क्यान्सर लाग्यो छाया भयो, अब फेरि मेरो घाम भयो कि जिन्दगी चाहिँ घाम छाया जस्तो टाइटल चाहिँ घाम छाया भयो होइन।
हो।
तर अब त्यो सोच्नै नसक्ने चिजलाई चाहिँ म यो गर्छु भनेर त्यसो त्यो सोच्न गाह्रो छ त्यो फिल्महरू गर्न। डकुमेन्ट्रीको लागि चाहिँ म टाइटल एउटा राख्छु होला, तर त्यो चाहिँ अहिले फ्ल्यास नगरौँ होला।
हामीलाई प्रतीक्षा छ है।
हजुर,
त्यागी श्रीमती यहाँ होइन त, श्रीमानको लागि फिल्म इन्डस्ट्री नै त्याग दिनुभयो।
त्यागेँ, त्यो चाहिँ त्यागेँ मैले, तर लुकेर पनि गरेको थिएँ, लुकेर पनि गरेको थिएँ, झगडा हुन्थ्यो, तर भन्दाखेरि मैले त्यागेकै हो, हस्बेन्डको खुसीको लागि मैले त्यागेँ।
हजुर। त्यसको बदलामा अहिले ब्याजसहित पाउनु भएको छ यहाँले।
मलाई अब जे जे गरेँ राम्रै गरेँ। अब जस्तो फिल्म भन्दैमा अब अहिले सायद यो साथ त हुँदैन थियो होला नि त।
हजुर।
त्यो टाइममा मैले फिल्म कन्टिन्यू गरेर मेरो बुढालाई वास्तै नगरिकन, हस्बेन्डलाई वास्तै नगरिकन फिल्म कन्टिन्यू गरेको भए उहाँ मेरो साथमा हुनुहुन्न थियो होला। साँच्चीकै डिभोर्स दिन्छु भन्नुभएको थियो, मैले जोक गरेँ होइन, साँच्चीकै भन्नुभएको थियो। अनि अहिलेको दिनमा आएर मैले त्यो त्यागेँ, तर अहिलेको दिनमा त कति अब भनौँ मेरो हस्बेन्डको साथै ठुलो भयो नि त, एकदमै अहिले उहाँको साथले नै अगाडि बढिरहेको छु म।
श्रीमती कस्तो भने चाहिँ श्रीमानले पैसा कमाउँदा थाहा हुन्छ अरे होइन?
हजुर हजुर,
अनि श्रीमान कस्तो भन्ने चाहिँ श्रीमती बिरामी हुँदा उसले गरेको टेक केयर गर्छ अथवा गर्दैन त्यति बेला थाहा हुन्छ अरे।
हो, त्यो चाहिँ एकदम 100% हो। मैले देखेको पनि छु। मैले क्यान्सर हस्पिटलमा, नेपाल क्यान्सर हस्पिटलमा एकजना बहिनीको टिकटक देखाएको थिएँ कि मैले, मलाई पनि क्यान्सर भइरहेको थियो, मैले टिकटकमा के देखाएको थिएँ भने जब उसलाई क्यान्सर भयो, उसको बुढाले उसलाई खाना पनि यसरी फ्याँकिदिन्थ्यो अरे, अर्को रुममा रे, खाना किचनमा छुन दिँदैन थियो अरे, अनि ऊ उसको आफ्नो दिदीबहिनीको घरमा गएर बस्थ्यो अरे।
हजुर।
एक दिन त किमोमा त ठ्याक्क वहीँ देखेँ कि मैले त्यो बहिनीलाई। मैले यति सोध्न मन थियो, तर झन् ऊ हुन्छ नि त, मैले सोधिनँ, देखेँ। तर कस्तो म के भन्न चाहन्छु भने यदि हस्बेन्डले नै साथ दिनु भएन होइन, साथै पाएन भने नडराउने के, उनीहरूलाई च्यालेन्ज गर्ने के, आफूले म जित्छु।
हजुर।
फर्स्ट मेन त खानु पऱ्यो कि, अब खाएर भए पनि, लडेर भए पनि, डक्टरको ट्रिटमेन्ट गरेर भए पनि, आफ्नो मेरो हस्बेन्डले साथ दिएन अरे, अब कसरी खाने भने आफ्नो दिदीबहिनी त हुन्छ, आफ्नो फ्यामिली आमा त हुन्छ, गर्ने बिरामी हुँदाखेरि गर्ने, आफूले कसरी फाइट गर्ने होइन, फाइट गरेर उनीहरूलाई च्यालेन्ज गरेर जितेर निको भएर अगाडि आफू एकदम स्ट्यान्ड हेड अप गरेर देखाउने कि, च्यालेन्ज गर्नु पऱ्यो कि। तर मैले देखेको छु त्यस्तो हजुर, मेन त अब आफ्नो हस्बेन्डले नै साथ दिएन भने त धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। तर गाह्रो मान यदि त्यस्तो छ भने चाहिँ मैले भने जस्तो आमाको सहारा लिने कि दिदीबहिनीको सहारा लिने कि जितेर के उनीहरूलाई च्यालेन्ज।
जो क्यान्सर पीडित हुनुहुन्छ होइन, उहाँहरूको परिवारलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
क्यान्सर पीडितको परिवारलाई चाहिँ म के भन्न चाहन्छु भने एकदम फर्स्ट माया हो। पैसा साइडमा छ होइन, अरू चिज साइडमा छ होइन, फर्स्ट माया गर्नु के, मायाले नै सब चिज जित्न सकिन्छ कि। माया उहाँहरूले अलिकति माया गरिदिनु भयो भने नि उहाँको 30% त त्यसमै निको हुन्छ। त्यसपछि ट्रिटमेन्ट गर्दा साथ दिनु, खाना यहाँ टाइम टाइममा दिनु, मेन डाइट हो होइन, डाइट दिनु, टेन्सन हुने कुराहरू नगरिदिनु, जति उहाँको ट्रिटमेन्ट पिरियड छ एकदम उहाँलाई चाहिँ एकदम इम्पोर्टेन्ट दिएर एकदम के अब हेल्दी हुन्जेलसम्म चाहिँ आफ्नो बिरामी भएपछि पराए नगरिदिनु, हिम्मत बढाइदिनु क्या उहाँहरूलाई, मेन हिम्मत दिनु पऱ्यो कि साथ दिनु पऱ्यो, छिछि र थुथु नगर्नु। क्यान्सर अझ पनि म भन्छु क्यान्सर सर्वरोग होइन र क्यान्सर निको हुन्छ।
ज्वलन्त उदाहरण अगाडि हुनुहुन्छ होइन त?
तुरन्त उदाहरण म छु, म छु। हजुर
ओके, अब भने कार्यक्रमको अन्त्यमा हामी केही सेगमेन्टतर्फ लाग्न चाहन्छौँ।
हजुर हजुर।
यहाँसँगै सम्बन्धित रहेका छन् सेगमेन्टभित्रका केही शब्दहरू, वाक्यहरू, यहाँले आफ्नो विचार राख्न सक्नुहुनेछ। पहिलो सेगमेन्ट रहेको छ मेरो विचार। यहाँको विचारमा जीवन के हो?
जीवन अब मैले पहिला पनि भनेको थिएँ, मेरो लागि चाहिँ एकदम लाइफ एकदम ब्युटिफुल हो, ब्युटिफुल मेरो लागि चाहिँ।
अरू यहाँको विचारमा मृत्यु के हो?
मृत्यु त अब के भन्ने, मृत्यु धेरै डरलाग्दो चिज हो, तर यसलाई चाहिँ हामीले, यो त रियालिटी हो, हामी जन्मेपछि मर्नै पर्छ होइन, यो हामीलाई थाहा छ, हामी जन्मिन्छौँ त्यसपछि हामी एक दिन मर्छौँ, तर त्यो मृत्यु भन्ने चिजलाई चाहिँ हामीले ल्याउनु भएन।
ध्रुव सत्य हो, तर स्वीकार्य छ, स्वीकार्नुपर्छ, तर हार मान्नु हुँदैन।
हजुर हजुर, स्वीकार्नुपर्छ, तर हार मान्नु हुँदैन, ल्याउनु भएन, मृत्यु भन्ने चिजै ल्याउनु भएन क्या, अहिले सोच्नै भएन क्या त्योतिर। त्यो हो त बिन्दास आत्मा भन्छु नि म, होइन, आफूले आफूलाई। मृत्यु भनेको के हो भनेर सोध्नु भयो नि, म त्यो चिज सोध्दिनँ क्या, क्यान्सर भन्ने बित्तिकै मृत्यु भन्ने भन्छ नि त, म सोध्दै सोध्दिनँ क्या, रियालिटी हो त्यो त छ, एक दिन त हामी मर्नै पर्छ, चाहे 100 वर्ष बाँचौँ मर्नुपर्छ, चाहे भनौँ न होइन 70, अब त्यो त मर्नै पर्छ क्या एक दिन त, तर ल्याउनु भएन त्यो सोच्नै, त्यो टाढा राखौँ के त्यो अहिले।
ल, अब त्यस्तै सुन्दरता।
सुन्दरता, ब्युटी चाहिँ तपाईँलाई हरेक इनर ब्युटी पनि हुनु पऱ्यो, आउटर ब्युटी पनि हुनु पऱ्यो होइन। मेरो लागि चाहिँ अहिले सेकेन्ड लाइफमा चाहिँ इनर ब्युटी चाहिँ एकदम इम्पोर्टेन्ट छ, भित्री मन, मन राम्रो हुनु पऱ्यो, दिमाग होइन कि मन, मन राम्रो भएपछि सबै चिज राम्रो हुन्छ। तपाईँको भित्री मनै राम्रो छ भने तपाईँको आफै चार्म, ग्लो, आउटलुक पनि आफै आउँछ क्या।
यहाँको लागि पैसाको महत्त्व कस्तो राख्छ?
पैसाको महत्त्व धेरै हुँदो रहेछ होइन, बिरामी भएपछि थाहा भयो, र महत्त्व नै छ पैसाको, पैसा चाहिँ इम्पोर्टेन्ट नै रहेछ।
मलाई ठ्याक्कै एउटा कुरा याद आयो, बलिउड अभिनेत्री हिना खानले भन्नुभएको थियो, तपाईँलाई भोलि के रोग लाग्छ, कुन दुर्घटना पर्छ थाहा हुँदैन, पैसा चाहिँ अथवा लाइफ इन्सुरेन्स गर्दै गर्नु, लुगा कम किन्नुहोस्, मेकअप एउटा आइटम कम किन्नुहोस्, मेकअप कम लगाउनुहोस्, मिठो कम खानुहोस्, तर पैसा चाहिँ बचाउनुहोस् रे के।
हो, त्यो एकदम ट्रु हो। त्यही भएर मेरो पनि पहिलादेखि लाइफ इन्सुरेन्स थियो, त्यो एकदम इम्पोर्टेन्ट हो, इन्सुरेन्स चाहिँ गर्नै पर्छ, किनभने यो टाइममा काम लाग्दो रहेछ कि, यो टाइममा चाहिँ धेरै काम लाग्दो रहेछ कि इन्सुरेन्स गऱ्यो भने। तपाईँले फेसन हो राम्रो भने हो उहाँले होइन, किनभने फेसन भनेको हो गर्नुपर्छ, तर आज तपाईँलाई मन पर्यो, आज तपाईँले फेसनको लागि धेरै खर्च गर्नु पऱ्यो, तर भोलिको दिनमा त्यो पैसा बच्छ भने भोलिको दिनमा के हुन्छ, फ्युचरमा त कसलाई पनि थाहा हुँदैन नि त, बचाउनु पनि पऱ्यो कि, किनभने आफ्नो लागि राम्रो हुन्छ, आफ्नो फ्यामिलीको लागि राम्रो हुन्छ।
हजुर। जसलाई यहाँले हराएर आउनु भएको छ, क्यान्सर, यहाँको विचारमा के हो?
क्यान्सर भनेको चाहिँ एउटा रोग हो होइन, त्यो रोगलाई चाहिँ अब क्यान्सर भएपछि हामी मर्छौँ भन्ने सोच छ नि, त्यो चाहिँ गलत रहेछ क्या। त्यो चाहिँ हामी अगाडि नै अब टाइममै हामीले जाँच गऱ्यो भने यो क्यान्सर भन्ने रोगै आउँदैन क्या। त्यो भएको भएर यो क्यान्सर भनेको के पनि होइन, यो क्यान्सरलाई हामीले जित्न सक्छौँ होइन। त्यो भएको भएर यो क्यान्सरलाई चाहिँ क्यान्सर छ भनेर चाहिँ डराएर बस्ने होइन कि यो क्यान्सरलाई जित्छु भनेर आउनुपर्छ। र क्यान्सर भने चाहिँ के पनि होइन मेरो लागि चाहिँ।
अब भने अर्को सेगमेन्ट रहेको छ, हाम्रो स्काई अर्थले प्रायोजन गरेको स्काई अर्थ तपाईँको प्यारो। यहाँको सबैभन्दा प्यारो को र किन?
अहिलेको सिचुएसनमा हेर्दाखेरि मेरो सबभन्दा प्यारो क्षितिजा शाक्य। म आफूले आफूलाई नै भन्छु, किनभने मैले आफूले आफूलाई एकदम माया गरेर त म क्यान्सरसँग लडेर आज बाँचिरहेको छु नि त।
स्वयं।
र त्यसपछि यसको पछाडि चाहिँ फेरि एकदम मलाई साथ दिनेहरू हुन्छ मेरो हस्बेन्ड, मेरो मम्मी, मेरो छोरा, मेरो छोरी।
कुनै पनि चिज गुमाइसकेपछि अथवा गुमाउँदैछु भनेपछि अझ त्यो अनमोल हुन्छ अरे, अनि त्यसको भ्यालु थाहा हुन्छ अरे के, आफ्नो महत्त्व मेरो पनि ज्यान छ है भन्ने त्यो माया कतिखेर अझ जागेर आयो?
हजुर यो चाहिँ हो एकदम इम्पोर्टेन्ट है, हजुरले सोध्नुभयो। यो चाहिँ कस्तो के भएको थियो भने जब मलाई क्यान्सर भयो, त्यसपछि अपरेसन भयो, त्यसपछि अब तपाईँलाई त एकदम यो राइट मेरो यतापट्टि हो नि त अपरेसन, यताबाट तपाईँले के अरे ब्लड प्रेसर पनि ननाप्नु, यताबाट केही चिज नगर्नु 6 मन्थसम्म, जे गर्नु छ लेफ्टबाट गर्नु भन्दा नि, भनेपछि यो चिजमा कति त्यो डेलिकेट रहेछ कि मेरो घाउ नगर्नु, त्यो नगर्नु भने। जब कि मैले यहाँ हेर्नु है ट्याटु हानेको छु होइन, यता पनि ट्याटु छ, यहाँ पनि ट्याटु छ, यहाँ त झन् मम्मीको ट्याटु छ मेरो होइन।
हजुर।
अनि त्यसपछि मेरो एकदम सोख थियो कि मैले अहिलेसम्म केही गरेको छुइनँ नि त, मलाई लिप भोल्युम गर्ने चाहिँ एकदम सोख थियो कि, एकदम मलाई अलिकति ठिक गर्न सोख थियो। मैले गर्छु भनेर सोद्धा सोध्दै मेरो टाइम पाइरहेको थिएन। तर अहिले त मलाई डर लाग्छ, एकदमै डर लाग्छ होइन, माया लाग्यो।
माया लाग्यो आफ्नो ज्यानको।
अब यो मेरो पार्ट पार्ट मेरो बडीको पार्ट पार्ट मलाई आफैलाई माया लाग्छ कि मेरो यो पनि मेरो बिचरा मेरो एकदम म माया गर्छु होइन, मेरो बडीको सबै म माया गर्छु कि अहिले यो मलाई अब इन्जेक्सन हान्दाखेरि कति दुख्छ होला भनौँ न, मेरो एक त भेन एकदम सानो छ, यहाँबाट इन्जेक्सन हान्दाखेरि दुख्छ नि। अब मलाई हुन्छ नि केही चिज गर्न, अब मलाई नेल आर्ट गर्न पनि डर लाग्यो क्या अहिले, त्यस्तो के त्यति साह्रो माया लाग्न थाल्यो क्या अहिले, किनभने क्यान्सरले त्यो चिज सिकाउँदो रहेछ क्या, त्यो भनेको आफ्नो केयर के। अब मैले हुन्छ नि आर्टिफिसियल चाहिँ मैले के पनि अब म गर्दिनँ, बरु नराम्रो देखेँ नराम्रो देखोस् है, मलाई रिङ्कल देखेँ रिङ्कल देखोस्, त्यो भने मलाई चाहिँ एकदम भोल्युम गर्न मन थियो।
हजुर।
त्यो चाहिँ अब मेरो आफूलाई आफूलाई माया लागेर मलाई के हुन्छ कि भन्ने डर भइदियो कि, ठुलो लेसन दियो कि मलाई।
तर केही हुँदैन, यहाँलाई जितेर आइसक्नु भएको छ है।
हुँदैन। हजुर
कार्यक्रमको अन्त्यमा अब जाँदा जाँदै यहाँको लागि केही गिफ्ट ह्याम्परहरू रहेका छन्, त्यो दिन चाहन्छु।
हजुर,
यो रहेको छ द बिनाज सोको स्किन पार्टनर न्यू लुक। हजुर त राम्री नै हुनुहुन्छ, अझ राम्री हुनुहोला।
Thank you. हजुर पनि एकदम राम्रो हुनुहुन्छ। Thank you.
Thank you so much. अब यति तारिफ गरेपछि हजुरको लागि अर्को गिफ्ट ह्याम्पर पनि दिइहाल्छु म। द बिनाज सोकै स्विट्स पार्टनर रहेको छ माकुसे।
Okay okay,
टेस्ट गर्नुभएको छ पहिला? अब टेस्ट गर्नु होला माकुसेको तर्फबाट यो gift hamper यहाँको लागि।
हस्, thank you thank you.
अब स्वयं यहाँ हिरोइन कुनै समयको कुनै जमानाको होइन, फिल्म हेर्न कतिको सोखिन हुनुहुन्छ
म फिल्म अहिले चाहिँ हेर्न थालेको छु।
है? एफक्यू सिनेमाजको तर्फबाट यो गिफ्ट भाउचर हजुरको लागि, हजुरले यो भाउचर सदुपयोग गर्न सक्नुहुनेछ।
हस्, Thank you.
अब नयाँ जीवन पाइरहनु भएको छ, अघिदेखि हामीले जोडिरहेको नयाँ जीवन पाउनु भएको छ होइन? अधुरा सपना केही छन् पहिला पुरा गर्नु नपाएका, अब चाहिँ पुरा गर्छु भन्ने?
मेरो त्यही हो, म त त्यही अधुरो सपना भनेको मलाई मुभी हो होइन, मलाई एकदम खेल्ने सोख, अब अहिले पनि खेल्ने सोख छ, तर अब अहिले त मेरो चान्सै छैन होइन, आफ्नो एजले पनि हो होइन, अब त्यो रियालिटीमा मैले भनिरहेको छु होइन।
हजुर।
त्यही भएर अब मेरो छोरी चाहिँ एकदम साई खाले छ, उसलाई चाहिँ इन्ट्रेस्ट छैन, तर मेरो छोरा चाहिँ एकदम एक्टिभ छ यो चिजमा।
हजुर।
म मेरो छोरालाई चाहिँ यो फिल्डतिर ल्याउँछु र आफूले चाहिँ आफूलाई अब डकुमेन्ट्रीहरू बनाएर आफ्नो एक्ट चाहिँ म एउटा चाहिँ म गर्छु, चाहे मैले अरूको अफरमा भए पनि, चाहे मैले आफूले बनाएर भए पनि, एउटा एक्ट चाहिँ एउटा मेसेज दिने चाहिँ एउटा क्यान्सर पीडितहरूको लागि चाहिँ म एउटा चाहिँ गर्ने चाहिँ मेरो एकदम इन्ट्रेस्ट छ।
हजुर। ल, यहाँले देख्नुभएको सपना साकार होस् अनि सुस्वास्थ्य तथा दीर्घायुको यहाँलाई धेरै धेरै कामना।
Thank you thank you thank you. र द बिनाज हो, बिनाज हुन्छ, तपाईँको पर्सनालिटी पनि एकदम राम्रो छ होइन, तपाईँको Studio, तपाईँको हरेक चिज यहाँभित्र छिर्दा चाहिँ मलाई एकदम पोजिटिभ भाइब्स आयो होइन।
हजुर हजुर, thank you so much.
अल the best तपाईँको Upcoming तपाईँको प्रोग्रामहरू पनि एकदम राम्रो होस् र यसरी नै म्यासेज दिने होइन हरेक चिजमा तपाईँलाई यो एउटा सेलिब्रेटीहरूलाई मात्रै होइन कि तपाईँले हरेक चिजहरूको तपाईँको आउँदाखेरि नयाँ नयाँ अझै हेर्न पाऊँ, राम्रो होस् तपाईँको पनि।
Thank you so much. हजुर हजुर, thank you so much.
Thank you.
हस्।
Gag Nepal presents The Binaj Show. Title sponsor.
The Furniture King, Ekanta Kuna, Lalitpur.
Powered by.
Skyworth Home Appliances.
Supported by.
F Cube Cinemas.
Switch Partner.
Makuse.
Hospitality Partner.
Lake 20,000 Farm Retreat.
Skincare Partner.
New Look Beauty for Life.
Wardrobe Partner.
Sweet Dream Fancy Store.
Makeup Partner.
Karuna's Beauty Parlor.